Let's start है त। यो कुराहरू हामीले हिजो भनिसकेको छौँ। आज भनेको हामीले अब एनिमल टिस्युबाट थाल्छौँ, जहाँ भनेको चाहिँ टोटल 5 मार्क्स आउँछ। 5 मार्क्स के के त? 1 मार्क्स भनेको एमसिक्यू आइरहेको हुन्छ एन्ड 4 मार्क्स भनेको चाहिँ हाम्रो सर्ट आन्सर क्वेसन आउँछ है। अनि बाँकी भनेको कन्सिक्युटिभली हामीले त्यो पढ्दै जानेछौँ। ओके, let's start formally है। What is animal tissue? Animal tissue भनेको हामीहरूले के बुझ्ने गरेको छौँ त अहिलेसम्म? एनिमल टिस्यु भनेको चाहिँ हाम्रो एग्रिगेसन अफ सेल्स है। एग्रिगेसन अफ सेल्स, तिनीहरूको ओरिजिन कस्तो हुनु पर्यो? एउटै हुनु पर्यो है। फरक फरक ओरिजिन भएर भएन, सेल्सहरूको सबैको ओरिजिन एउटै हुनु पर्यो अनि तिनीहरूको सिमिलर स्ट्रक्चर एन्ड फङ्सन हुनु पर्यो। यो डेफिनेसन एकदमै सानो देखिएको होला तर भेरी इम्पोर्टेन्ट। म पढाउँदाखेरि हजुरले यता ध्यान दिनु होला। अनि सर्टेन मैले पोर्सन पढाइसकेपछि है तिमीहरूलाई यो के के पढ्ने भनेर चाहिँ के अरे के के क्वेसनहरू छ हजुरहरूको, म त्यो लिनको लागि चाहिँ त्यहाँ आउनेछु है। ओके, एनिमल टिस्यु भनेको यो डेफिनेसन एकदमै सानो देखिए पनि एकदमै इम्पोर्टेन्ट हो, यहाँबाट एमसिक्यूहरू आइरहेको हुन्छ। So what is animal tissue? It is the aggregation of the cells having common origin with similar structure and function पनि हुनु पर्यो है। जस्तो ओरिजिनको भन्नाले के भन्न खोजेको त, हाम्रो 3वटा जर्म लेयर हुन्छ, ectoderm, mesoderm and endoderm. So एउटै जर्म लेयरबाट आउन पर्यो है, एउटै जर्म लेयरबाट आउनु पर्यो, तिनीहरूको फङ्सन भनेको सिमिलर हुनु पर्यो र स्ट्रक्चर पनि सिमिलर हुनु पर्यो। So study of tissue, study of टिस्युले हामीले के भन्छौँ त? स्टडी अफ टिस्यु भनेको चाहिँ हाम्रो के हो त? हिस्टोलोजी हो है। स्टडी अफ टिस्युलाई हामीले के भन्छौँ? हिस्टोलोजी भन्छौँ। अनि हामीले यो कुरा भनेको त बच्चैदेखि पढिआएको कुराहरू हो। सेल सेल एग्रिगेट गरेर टिस्यु बन्छ, टिस्यु टिस्यु एग्रिगेट गरेर अर्ग्यान, त्यस्तै गरी सिस्टम एन्ड बडी भन्छ। अब आज हामीले पढ्न गइरहेको भनेको चाहिँ टिस्यु हो, 4 different types of the tissue. त्यस्तै गरी गरी हामीले यो सिस्टम छ नि, हो यो सिस्टमको अन्तर्गतमा हामीले ह्युमन सिस्टममा रहेको टोटल 9 सिस्टम्सहरूको बारेमा चाहिँ मजाले पढ्नेछौँ आउने क्लासमा। टाइप्स अफ एनिमल टिस्यु त के के हो त एनिमल टिस्यु? टाइप्सहरू epithelial tissue, connective tissue, muscular tissue and nervous tissue. There are 4 kinds of the tissue in human system. अनि यहाँबाट हजुरहरूलाई एउटा एमसिक्यू सोध्ने गरेको छ, पास्ट इयर क्वेसनमा एउटा क्वेसन सोधेको छ। के छ क्वेसन भन्दाखेरि चाहिँ which the following is not animal tissue भनेर भनेको छ। 3वटा टिस्यु यतैकै दिएको छ, एउटा टिस्यु भनेको चाहिँ पेरेन्काइमेटस टिस्यु दिएको छ। त्यो भनेको त कताको टिस्यु हो त? प्लान्ट टिस्यु हो है। सो आन्सर भनेको चाहिँ को भयो त? त्यसको पेरेन्काइमेटस टिस्यु भयो। हामीले इपिथेलियल टिस्युमा के के क्वेसनहरू एक्सपेक्ट गर्न सक्छौँ अथवा के के आइसकेको छ अहिलेसम्म? क्लासिफिकेसन अफ इपिथेलियल टिस्यु है, क्लासिफिकेसन अफ इपिथेलियल टिस्यु। त्यो पछि भनेको चाहिँ हाम्रो difference between cuboidal and squamous epithelium, functions of epithelial tissue, simple versus compound epithelium and एमसिक्युजहरू। ल अब हामी इपिथेलियल टिस्यु स्टार्ट गर्छौँ। इपिथेलियल टिस्यु पढाइसकेपछि म हजुरहरूको क्वेसनहरू एड्रेस गर्न चाहिँ त्यहाँ आउँछु है। त्यो भनेको चाहिँ ब्याक अफ the screen हाम्रो इपी मिन्स के हो त? अफन हो है। इपी मिन्स के हो त? अफन हो। अनि थेलियो मिन्स चाहिँ ग्रोथ हुन्छ। सो इपिथेलियल टिस्यु भनेको के रहेछ त? Growth of the tissue over other tissue. अरू टिस्युहरूको माथि चाहिँ ग्रोथ गर्छ क्या यसले, हैन? अरू टिस्युको माथि ग्रोथ गर्छ इपिथेलियल टिस्युले। त्यही भएको कारणले हामी के भन्छौँ त? यसलाई कभरिङ इपिथेलियम पनि भन्ने गर्छौँ। के भन्छौँ? कभरिङ इपिथेलियम पनि भन्छौँ है। ओके, यो बुझियो। अनि पछि भनेको ओरिजिन कहाँबाट हुन्छ त? यस, ओरिजिन भनेको चाहिँ अब इपिथेलियल टिस्युको 3वटै जर्म लेयरबाट हुन्छ। कुन कुन जर्म लेयर त? इक्टोडर्म, अनि पछि हाम्रो मेजोडर्म, अनि अर्को भनेको चाहिँ इन्डोडर्म है। तीनवटै हाम्रो जर्म लेयरबाट यसको ओरिजिन हुन्छ। अब हजुरहरू झुक्किन सक्नुभएको हुनसक्छ। अघि मैले के भनेको थिएँ, एउटा टिस्यु भनेको चाहिँ एउटा सिम्पल, एउटा सिङ्गल जर्म लेयरबाट मात्रै आउँछ भनेको थिएँ, तर यहाँ त मैले तीनवटै भने। सो मैले के भन्न खोजेको त एक्चुअली इपिथेलियल टिस्युलाई म इक्जाम्पल दिन्छु। मेरो स्क्रिन छ होइन, यो स्किन छ। स्किन अब मेरो भनेको यो इक्टोडर्मबाट बनेको छ, यो इपिथेलियल टिस्यु हो है, इपिथेलियल टिस्यु हो। तर यहाँ भएको सबै यो टिस्यु जो छ यो इक्टोडर्मबाट मात्रै बनेको हो। यो होइन कि आधा इक्टोडर्म, आधा मेजोडर्म, आधा इन्डोडर्म, त्यो होइन। सो यो ओभरअल पुरै केबाट बनेको हो? यो पुरै भनेको चाहिँ इक्टोडर्मबाटै बनेको हो। त्यसै गरी ब्लड क्यापिलरिजहरूको भित्रको लाइनिङ हुन्छ नि, जसलाई हामीले इन्डोथेलियम भन्छौँ, त्यो भनेको इन्डोथेलियमबाट मात्रै बनेको हो। त्यसै गरी बडी क्याभिटिजलाई जो लाइन गर्छ, सिलोमिक क्याभिटिजको जो लाइनिङ हुन्छ जसलाई हामी मेजोथेलियम भन्छौँ, त्यो भनेको चाहिँ मेजोडर्मबाट मात्रै बनेको हो। बुझ्यो कि नै? सो के रहेछ भन्दाखेरि जुन पनि ठाउँमा बनेको छ त्यहाँ भनेको मिक्स म्याक्स हुँदैन है, मिक्स म्याक्स हुँदैन। एउटा जस्तो यो ठाउँमा हाम्रो इपिथेलियल टिस्यु भनेको इक्टोडर्मले मात्रै बनेको छ, ब्लड क्यापिलरिजमा भनेको इन्डोडर्मले मात्रै बनेको छ, सिलोमिक क्याभिटिजमा भनेको मेजोडर्मले मात्रै बनाएको छ। डेफिनेसनलाई कन्ट्राडिक्ट गरेन नि त है, गरेन। Okay, characteristics of the epithelial tissue के छ त? ब्लड सप्लाई के हुन्छ इपिथेलियल टिस्युको? आफ्नो ब्लड सप्लाई हुँदैन, lacks its own blood supply है, ल्याक्स इट्स ओन ब्लड सप्लाई है। आफ्नो यसको प्रोपर ब्लड सप्लाई हुँदैन। त कहाँबाट आउँछ त यसको ब्लड सप्लाई? ओके, यसको भनेको हाम्रो सबभन्दा बाहिर इपिथेलियल टिस्यु हुन्छ, त्योभन्दा भित्र भनेको हाम्रो कनेक्टिभ टिस्युहरू हुन्छ नि त। हो, त्यो कनेक्टिभ टिस्युलाई सप्लाई गर्ने जो ब्लड भेसल्सहरू हुन्छ तिनीहरूले डिफ्युजनको माध्यमबाट, डिफ्युजनको थ्रु चाहिँ हाम्रो इपिथेलियल टिस्युलाई सप्लाई गर्छ है, इपिथेलियल टिस्युलाई सप्लाई गर्छ। यसको आफ्नै ब्लड सप्लाई चाहिँ हुँदैन है। कसरी गर्दो रहेछ त? थ्रु डिफ्युजन, थ्रु डिफ्युजन है। अनि अर्को क्यारेक्टर भनेको के छ भन्दाखेरि इपिथेलियल टिस्युको हरेक सेलहरू जो छ they rest on the basement membrane है। के त? बेसमेन्ट मेम्ब्रेन है। ओके, त्यो पछि इन्टरसेलुलर स्पेस के हुन्छ त हाम्रो यो इपिथेलियल टिस्युमा? It is absent, यो चाहिँ एब्सेन्ट हुन्छ। सेलहरू एकदमै टाइटली एडेयर भएर बसेको हुन्छ है, सेलहरू एकदमै टाइटली एडेयर बसेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इन्टरसेलुलर स्पेस हुँदैन। तर अन्य कनेक्टिभ टिस्युहरूमा एकदमै इन्टरसेलुलर स्पेस हुन्छ, जो भनेको म्याट्रिक्सले कभर गरेको हुन्छ। ओके, अब जाउँ हामी क्लासिफिकेसनमा। यो क्वेसन हजुरहरूलाई एनइबीमा धेरैचोटि सोधिसकेको छ है। सो इपिथेलियम एकचोटि सर हेर्नुहोस्, म यसलाई एक्सप्लेन गर्छु नेक्स्ट पेजमा। इपिथेलियम सिम्पल छ, स्ट्रेटिफाइड छ। सिम्पलको फर्दर टाइप्स के के छ? स्क्वामस, क्युबोइडल, कोलमनार, स्युडो स्ट्रेटिफाइड। अनि त्यसपछि त्यसको फर्दर क्लास यता स्ट्रेटिफाइडको के के छ त? Squamous, cuboidal, columnar, transitional and further स्क्वामसको केराटिनाइज and non केराटिनाइज। यसलाई मजाले एकचोटि बुझौँ है त। ओके, सिम्पल भन्ने बित्तिकै के त? सिम्पल भन्ने बित्तिकै के? मानौँ यो हजुरको एउटा बेसमेन्ट मेम्ब्रेन छ है। बेसमेन्ट मेम्ब्रेनमा हाम्रो सेलहरू छ, बेसमेन्ट मेम्ब्रेनमा हरेक सेलहरू छ ल, यता हरेक सेलहरू छ। एउटा single layer of the cell मात्र देखिरहेको हुनुहुन्छ है हजुरहरूले। यो भनेको चाहिँ न्युक्लियस हरेक सेलको हो। सो एउटा सिङ्गल लेयर छ भनेपछि चाहिँ हामीले के भन्छौँ त्यसलाई? सिम्पल भन्छौँ है, सिम्पल टर्म दिन्छौँ। यदि होइन मल्टिपल छ, यदि मल्टिपल लेयर्सहरू छ भने चाहिँ जस्तो हाम्रो यो सेलको एउटा लेयर मात्रै नभइकन यसैको माथि थुप्रो लेयरहरू छ है, यसको माथि थुप्रो लेयरहरू छ भने चाहिँ हामीले यसलाई के भन्छौँ? हरेकमा न्युक्लियस आफै थप्ने है त। लिभिङ सेलमा न्युक्लियस हुन जरुरी छ। सो सिम्पल इपिथेलियम भन्ने बित्तिकै एउटा मात्रै लेयर, कम्पाउन्ड इपिथेलियम भन्ने बित्तिकै मल्टी लेयर्स, एउटा मात्रै नभइकन मल्टिपल लेयर्सहरू छ। अब फर्दर यसको क्लासिफिकेसन के छ त? सिम्पललाई हामीले के भन्छौँ? यसको फर्दर डिभिजन के छ त? स्क्वामस छ है, एउटा स्क्वामस छ। अर्को भनेको चाहिँ क्युबोइडल छ है, अर्को के छ? क्युबोइडल छ। त्यस्तै गरी आफ्नो के छ? अर्को कोल्युमनर छ है, कोल्युमनर छ। एन्ड नेक्स्ट वान हाम्रो के छ? एउटा स्युडो स्ट्रेटिफाइड छ। यो सबैलाई मजाले पढ्छौँ हामीले। के छ अर्को? स्युडो स्ट्रेटिफाइड है, स्युडो स्ट्रेटिफाइड छ। So squamous, cuboidal, columnar, pseudo stratified, यो चारवटा सिम्पलको टाइप्सहरू भयो। त्यस्तै गरी हाम्रो कम्पाउन्डको पनि के भयो त? कम्पाउन्ड भन्ने बित्तिकै हाम्रो के हुन्छ त? स्ट्राटा भन्छ है। स्ट्राटा भनेको चाहिँ मल्टी लेयर्स, एउटा सिङ्गल लेयर मात्र नभइकन त्यसको माथि मल्टिपल्स लेयरहरू छ भने त्यसलाई हामी स्ट्राटा भन्छौँ। स्ट्राटा भनेको मल्टिपल लेयर्सलाई भन्ने बुझाउँछ है, स्ट्राटा हुन्छ। त्यही भएको कारणले हामी के भन्छौँ त यसको टाइप्सलाई स्ट्रेटिफाइड टर्म सबको अगाडि लगाउँछौँ है। स्ट्रेटिफाइड सबैको अगाडि लगाउनु पर्यो, किन भन्दाखेरि यो सबै भनेको हाम्रो मल्टिपल लेयर्समा छ। सो स्ट्रेटिफाइड के के हुन पायो त? स्क्वामस हुन पायो, स्ट्रेटिफाइड स्क्वामस हुन पायो। त्यसै गरी हाम्रो स्ट्रेटिफाइड हाम्रो के हुन पायो? क्युबोइडल है, क्युबोइडल। त्यसै गरी कोल्युमनर, त्यस्तै गरी हाम्रो के छ? ट्रान्जिसनल हुन्छ है अर्को। सो यो मैले हजुरलाई जस्ट सजिलो होला भनेर लेखाइदिएको, नत्र भने हाम्रो पहिलेको स्लाइडमा यो राखेको थियौँ। अनि फर्दर स्क्वामसको चाहिँ मैले दुईवटा भनेको थिएँ। यदि केराटिनको डिपोजिसन छ भनेपछि चाहिँ केराटिनाइज भन्छौँ है, के भन्छौँ? केराटिनाइज्ड भन्छौँ। यदि छैन भने चाहिँ हामीले के भन्छौँ त? नन केराटिनाइज्ड है, non keratinized. Okay, so clear भयो है त यो क्लासिफिकेसन। एपिथेलियम एउटा मात्रै लेयर छ भने चाहिँ सिम्पल होइन, मल्टिपल लेयर छ भने चाहिँ strata, more than one cell layer है। सिम्पलको squamous, cuboidal, columnar and pseudo stratified, यो सबै भनेको मोडिफिकेसन हो, हामीले आउँदो स्लाइडहरूमा हेर्छौँ। स्ट्रेटिफाइड भनेको चाहिँ हाम्रो के छ त? स्क्वामस, क्युबोइडल, कोलमनार र ट्रान्जिसनल। एन्ड स्क्वामसको further keratinized and non keratinized हाम्रो टाइप्स है। अब जाउँ हामी सिम्पल इपिथेलियममा। फर्स्ट टाइप भनेको के थियो? सिम्पल स्क्वामस इपिथेलियम थियो है, सिम्पल स्क्वामस इपिथेलियम थियो। हामीले यहाँ हेर्न सक्छौँ कसरी एरेन्जमेन्ट भएको छ सेल्सहरू भनेर। सो यसलाई अर्को नाम भनेको पेभमेन्ट इपिथेलियम पनि दिएको छ। किन दिएको छ म हजुरलाई भन्छु, यो पास इयर क्वेसन पनि हो। Why simple squamous epithelium is known as pavement epithelium भनेर सोध्ने गर्छ। सो यसको सेलहरू हेर्दाखेरि हजुरले कस्तो देख्नुभयो त एरेन्जमेन्ट? हाम्रो घरको टाइल्स, जो फ्लोरमा टाइलहरू लगाएको हुन्छ नि हामीले, त्यस्तै एरेन्जमेन्ट छ कि छैन यो हेर्नु त। हाम्रो फ्ल्याट सेल्सहरू छ, फ्ल्याट सेल्समा भनेको न्युक्लियस भनेको चाहिँ ठ्याक्कै सेन्टरमा छ है। Flat cells with round nucleus at center arranged in a tile like fashion.
भन्छौँ है हामीले। सो के भयो त यहाँ हाम्रो के देख्यौँ हामीले? फ्ल्याट सेल्सहरू देख्यौँ है। कस्तो सेल देख्यौँ? फ्ल्याट सेल्सहरू देख्यौँ है, फ्ल्याट सेल्स। अनि पछि हाम्रो न्युक्लियाई एट सेन्टर, न्युक्लियाई कहाँ हुन्छ त हाम्रो? एट सेन्टरमा है। ओके, त्यसपछि भनेको हाम्रो फङ्सन्स के के छ त? फङ्सन के के छ त स्क्वामस एपिथेलियम सेलको हाम्रो के के हुन सक्छ त? दुईवटा हुन सक्छ। एउटा भनेको चाहिँ डिफ्युजन हुन सक्छ है, डिफ्युजन। नेक्स्ट भनेको चाहिँ फिल्ट्रेसन, नेक्स्ट चाहिँ फिल्ट्रेसन है। So first one is diffusion, next one is filtration. यसलाई हामी फर्दर अझै बुझ्छौँ इक्जाम्पलको थ्रु। सो के हो त डिफ्युजन भनेको? हामीहरूले सास फेरिरहेको हुन्छौँ, हाम्रो ग्यास फाइनली ट्रेकिया हुँदा हुँदै हाम्रो लङ्समा पुग्यो है। लङ्समा पुगिसकेपछि फाइनली एल्भियोलाईमा पुग्यो। ओके, यो भनेको चाहिँ एल्भियोलाई हो, एल्भियोलर वाल लेखिरहेको छ, अनि यता भनेको चाहिँ क्यापिलरी वाल लेखिरहेको छ है। सो यताबाट यो एल्भियोलर वालबाट अक्सिजन भनेको ब्लडमा आइरहेको छ, त्यस्तै गरी हाम्रो carbon dioxide further back into एल्भियोलाईमा गइरहेको छ। सो यो भनेको के भइरहेको छ त? हाम्रो डिफ्युजन भइरहेको छ। डिफ्युजन भनेको चाहिँ यता के बुझ्यौँ त हामीले? एक्सचेन्ज भइरहेको छ एक्चुअली है। एल्भियोलर वालमा जो यो सेल्सहरू देखिरहेको छ नि हामीले, यो सेल्स, यो सेल्स, यो सबै सेलहरू छ, यो भनेको सिम्पल स्क्वामस सेलहरू हो। सिम्पल स्क्वामस सेल्सहरूमा हाम्रो के भइरहेको छ त? एक्सचेन्ज अफ the gases, ग्यासको एक्सचेन्ज भइरहेको छ। अक्सिजन ब्लडमा आइरहेको छ, कार्बन डाइअक्साइड भनेको चाहिँ एल्भियोलाईमा गइरहेको छ है। सो हाम्रो एउटा लोकेसन कहाँ रहेछ त? हाम्रो एल्भियोलाईमा हुँदो रहेछ। एल्भियोलाईमा चाहिँ हाम्रो सिम्पल स्क्वामस एपिथेलियम हुँदो रहेछ। नेक्स्ट भनेपछि हाम्रो एउटा सजिलो तरिका छ याद गर्ने, ABCD भनेर जान्ने है, ABCD। So ए भनेको चाहिँ एल्भियोलाई भइहाल्यो, ए भनेको चाहिँ हाम्रो एल्भियोलाई भइहाल्यो। त्यस्तै गरी बी भनेको चाहिँ हाम्रो के हो त? ब्लड भेसल्स। तर कुन ब्लड भेसल्स त? क्यापिलरी है, कुन? क्यापिलरी। सेकेन्ड भनेको चाहिँ हाम्रो कुन वाला ब्लड भेसलमा हुन्छ त? क्यापिलरीमा हुन्छ है। क्यापिलरीमा हाम्रो फिगर जस्तो सिम्पली बनाउनु पर्दाखेरि यही भयो नि त, माथि क्यापिलरी दिएको हो नि त यो क्यापिलरी। क्यापिलरीमा पनि मजाले हजुरहरूले स्क्वामस एपिथेलियम देख्दै हुनुहुन्छ यता हो। ओके, यो भनेको चाहिँ हाम्रो के हुन्छ त? सिम्पल स्क्वामसको लाइनिङ क्यापिलरीमा पनि हुन्छ है। सो बीबाट भनेको चाहिँ हाम्रो ब्लड भेसल हो, ब्लड भेसलको एउटा टाइप भनेको चाहिँ क्यापिलरी हो। ए बी सी भनेको चाहिँ के हो त? सिलोमिक एपिथेलियम्सहरू है। सिलोमिक एपिथेलियमलाई लाइन गर्छ, सिलोमिक एपिथेलियम भनौँ है, सिलोमिक एपिथेलियम। सो सिलोमिक एपिथेलियमलाई केले लाइन गर्दो रहेछ त? सिम्पल स्क्वामस एपिथेलियमले लाइन गर्दो रहेछ। यसलाई हामीले मेजोथेलियम पनि भन्छौँ है, मेजोथेलियम पनि भन्छौँ। त्यस्तै गरी सिम्पल स्क्वामसको lining which lines the capillary, यसलाई चाहिँ हामीले इन्डोथेलियम पनि भन्छौँ। त्यही भएको कारणले अर्को नाम देख्दाखेरि नझुक्किनु होला है, इन्डोथेलियम पनि भन्छौँ। ABCD, अब डी भनेको त के? किडनी। किडनीमा के? किडनीमा भनेको यो हजुरले देख्दै हुनुहुन्छ नि बोमन्स क्याप्सुल, यो कप जस्तो स्ट्रक्चर जो देख्दै हुनुहुन्छ हजुरले, यो जो कप जस्तो स्ट्रक्चर छ नि, यो कप जस्तो स्ट्रक्चर जो छ नि है, यो यति पार्ट, योभन्दा तल भनेको त फर्दर अब हाम्रो ट्युब्युल्स स्टार्ट हुन्छ। यो भनेको चाहिँ बोमन्स क्याप्सुल हो। यो बोमन्स क्याप्सुलको दुवै लेयरमा अब यो फर्दर हामीले एक्सक्रेटरी सिस्टममा मजाले बुझौँला है। यता भनेको चाहिँ हामीले सिम्पली के हेर्न पर्यो, यस यो सबै सेलहरू भनेको त के रहेछ त? सिम्पल स्क्वामस एपिथेलियम रहेछ है, सिम्पल स्क्वामस एपिथेलियम। यहाँबाट के भइरहेको त? किडनीमा के हुन्छ? हाम्रो युरिनको फिल्ट्रेसन हुन्छ, युरिनको फिल्ट्रेसन हुन्छ। ओके, डीबाट भनेको चाहिँ हाम्रो किडनी हो। किडनीबाट हामी के सम्झिने? ग्लोमेरुलस सम्झिने है, ग्लोमेरुलस है, ग्लोमेरुलस। सो सजिलो छ, सर हेरौँ एकचोटि हामीले। सिम्पल स्क्वामस भनेको के भन्यौँ? Flat cells arranged in a plate like fashion with the nuclei at center है। फङ्सन भनेको डिफ्युजन र फिल्ट्रेसन भनेको थियौँ, त्यसलाई हामीले जस्टिफाई गऱ्यौँ। डिफ्युजन कता भइरहेको छ? हाम्रो एल्भियोलाईमा है, एल्भियोलाई र क्यापिलरीको बिचमा भइरहेको छ। त्यस्तै गरी हाम्रो के छ त? यो सिलोमिक एपिथेलियम भनेको चाहिँ लाइन गरिरहेको छ हाम्रो त्यो भिसेरल क्याभिटिजहरूलाई। त्यस्तै गरी हाम्रो ग्लोमेरुलस है, सिलोमिक है, सिलोमिक एपिथेलियम है, सिलोमिक एपिथेलियम। मेरो वर्ड्समा चाहिँ हजुरहरूले मजाले ध्यान दिनु होला, यी स्पेलिङ मिस्टेक भयो भने है। ओके, अब जाउँ हामी सिम्पल क्युबोइडल एपिथेलियममा। सिम्पल क्युबोइडल एपिथेलियममा जाऊँ। यहाँ के छ त? हाम्रो सेल्सहरू कसरी देख्दै हुनुहुन्छ त हजुरले? बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेर आएको छ। लेन्थ एन्ड हाइट दुवै सेलको के छ त? बराबर नै छ है। यो के देख्दै हुन्छ? यो लेन्थ एन्ड हाइट यो दुवै जो छ नि, यो भनेको चाहिँ हाम्रो के छ त? लगभग इक्वल इक्वल छ। एन्ड न्युक्लियस कहाँ छ त? ठ्याक्कै सेन्टरमा छ। अनि सिम्पल किनभने एउटा मात्रै लेयर छ है, एउटा मात्रै लेयर छ, सिम्पल बन्यो, बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेर आएको छ। अनि लेन्थ र ब्रेथ ठ्याक्कै दुवैको इक्वल इक्वल छ। अनि न्युक्लियाई भनेको कहाँ छ? सेन्टरमा छ है। यो कुराहरू मैले एक्सप्लेन गरेँ, यही कुरा यता हजुरले लेख्न सक्नुहुन्छ है। भन्ने कुराहरू के के भने मैले? Length and height of the cells are equal with the nuclei, round nuclei at center है। अब फङ्सन के के हुन्छ त? के के फङ्सन हुन्छ त क्युबोइडल एपिथेलियमको? कमेन्ट गर्नुहोस् त। भनेको चाहिँ हाम्रो एब्जर्प्सन हुन्छ है। के हुन्छ? एब्जर्प्सन हुन्छ। अर्को भनेको चाहिँ सेक्रेसन हुन्छ है त, सेक्रेसन हुन्छ। एब्जर्ब गर्नु र सेक्रेट गर्नु भनेको चाहिँ के को भनिदिनु पर्यो? ओके, सो सिम्पल क्युबोइडल एपिथेलियमको कुरा गर्दाखेरि एब्जर्प्सन भनिसकेँ मैले र सेक्रेसन भनेको चाहिँ नेक्स्ट भन्छन्, एब्जर्प्सन एन्ड सेक्रेसन। यो कुरालाई पनि हामीले जस्टिफाई गरौँ न त। कता कता हुँदो रहेछ त? अब लोकेसन्सहरू इम्पोर्टेन्ट हो कि हजुरहरूलाई के सोध्छ भन्दाखेरि यो एपिथेलियल टिस्युबाट एमसिक्यूको लागि इम्पोर्टेन्ट क्वेसन भनेको यो ठाउँलाई केले लाइन गर्छ अथवा यो एपिथेलियल लाइनिङ कुन ठाउँमा हुन्छ भन्ने सोध्छ कि, त्यही हो कारणले हजुरहरूले थाहा पाउनुपर्छ। सो ट्युब्युल्स अफ किडनी भनेको छ, ट्युब्युल्स अफ किडनी। ओके, एकचोटि हामी हेर्छौँ है त किडनीको। यो भनेको नेफ्रोनको स्ट्रक्चर, यो भनेको चाहिँ हाम्रो ग्लोमेरुलस भयो, त्यसपछि हाम्रो पिसिटी आउँछ है, पिसिटीबाट फेरि हाम्रो लुप अफ हेन्ले गयो है, माथि मजाले लुप अफ हेन्ले गयो, अलिक साइज यताउति हुनसक्छ, हामीले अहिले बुझ्ने हो है त के हो भन्ने कुरा बुझ्ने हो, जिस कुरा बुझ्ने हो, यो अरू कुराहरू एक्सक्रेटरी सिस्टममा हामीले बुझ्दै गरौँला है। त्यस्तै गरी हाम्रो फर्दर यताउतिबाट कनेक्ट भइरहेको हुन्छ। यो भनेको कलेक्टिङ डक्टहरू भयो है। ओके, यता भनेको हामीले सिम्पल स्क्वामस एपिथेलियम यहाँ भनिसक्यौँ है। यता भनेको सिम्पल स्क्वामस एपिथेलियम हुँदो रहेछ दुवै लेयरमा, पेराइटल र भिसेरल भन्छौँ, तर अहिले म मजाले डिटेल जाँदिनँ त्यहाँ, किन भन्दाखेरि एक्सक्रेटरी सिस्टममा आउँछ त्यो कुराहरू। सो यहाँ भनेको सिम्पल स्क्वामस एपिथेलियम थियो। अब अहिले हामी क्युबिडल, सिम्पल क्युबिडलको कुरा गर्दैछौँ। दुईवटा ठाउँमा हाम्रो सिम्पल या क्युबिडल एपिथेलियम चाहिँ दुई ठाउँमा हुन्छ है। जस्तो मानौँ यो क्युबिडल हो है, यो जस्तो लेन्थ र हाइट यसा सेम हुन्छ दुवैको, ठिक छ। अलिकति यताउति भए पनि हजुरले त्यही बुझ्नु होला है। सो यो सबै सेलहरू भनेको चाहिँ हाम्रो के हो त? सिम्पल क्युबिडल एपिथेलियम हो। ओके, रिएब्जर्प्सन गरिरहेको छ किडनीमा। ओके, एब्जर्प्सन भनेको थिएँ नि मैले, हो। यता पनि हाम्रो के हुन्छ त? सर्टेन सब्सटेन्सहरूको यताबाट एब्जर्प्सन हुन्छ। त्यस्तै गरी हाम्रो पिसिटीमा पनि क्युबिडल एपिथेलियम यता पनि हुन्छ, तर यता अलिकता मोडिफाई भएर बसेको हुन्छ। त्यो कस्तो मोडिफिकेसन हो त? Brush bordered epithelium, brush bordered epithelium भन्छौँ। यता भएकोलाई हामीले के भन्छौँ त? ब्रस बोर्डर्ड क्युबिडल एपिथेलियम भन्छौँ। कस्तो? Brush bordered cuboidal epithelium. अब नामै हेर्नुहोस् त, ब्रस भनेको चाहिँ के हो? हामीले दाँत माझ्ने ब्रस हुन्छ है त। जस्तो त्यहाँबाट हामीले के हेर्दैछौँ, त्यो एकदम स्मुथ हुन्छ र हुँदैन नि, त्यो भनेको चाहिँ अलिकति इरेगुलर सर्फेस हुन्छ। सो त्यो इरेगुलर सर्फेस जस्तै, जस्तो अब हेर्नुहोस् यो सेलको माथिमा है, यो भनेको चाहिँ यस्तो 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 यस्तो, यो माइक्रोभिलाई भन्छौँ यसलाई हामी के भन्छौँ? माइक्रोभिलाई भन्छौँ है। मजाले भनौँ, सेल छ, सेलको अप्पर सर्फेस हुन्छ नि, यता भनेको चाहिँ हाम्रो एकदम माइक्रोभिलाईहरू छ है। यो cuboidal cell, nucleus at the center, यहाँ भनेको चाहिँ माइक्रोभिलाईहरू छ। माइक्रोभिलाई के को लागि हुन्थ्यो त? हामीले के पढेको थियौँ डाइजेस्टिभ सिस्टममा, हाम्रो क्लास 12 मा के पढ्यो त? हामीहरूले के पढ्यौँ भन्दाखेरि माइक्रोभिलाईको काम के हो त? सर्फेस एरिया बढाउने, सेलको यो सर्फेस एरिया जो छ नि, यो एपिकल सर्फेस एरिया बढाइदिन्छ माइक्रोभिलाईले गर्दा। यो के हो त? माइक्रोभिलाई हो है, माइक्रोभिलाई हो। सो यो माइक्रोभिलाई भएको क्युबिडललाई हामीले के भन्यौँ त? ब्रस बोर्डर्ड भन्यौँ है। के भन्यौँ? ब्रस बोर्डर्ड भन्यौँ, Brush bordered cuboidal epithelium, brush bordered cuboidal epithelium है, ब्रस बोर्डर्ड क्युबिडल एपिथेलियम। किन भन्दाखेरि ब्रसको जस्तो देख्यो नि त होइन, त्यो भनेको एक्चुअली के हो त? बुझ्नको लागि चाहिँ त्यसरी सम्झिने। तर microvilli, there is microvilli in the apical surface of the cell so that it increases the absorption from the surface है। हाम्रो पिसिटीबाट ग्लुकोज एब्जर्ब हुन्छ, हाम्रो डिफ्रेन्ट इलेक्ट्रोलाइट्सहरू एब्जर्ब हुन्छ, सेम गरी हाम्रो डिसिटीबाट पनि मजाले एब्जर्ब भइरहेको हुन्छ है। यो कुरा हजुरहरूले लेख्नुभयो कि नै? मजाले सक्दो भनेपछि यो पढ्दाखेरि एउटा रफ टाइपको नोटहरू गर्दै गर्ने, ताकि ती हजुरहरूलाई बुझ्नको लागि सजिलो होस् है। सो टिबीको कुराहरू गर्दाखेरि कहाँ कहाँ हुँदो रहेछ त? मेनली भनेको डिसिटीमा चाहिँ सिम्पल स्क्वामस के अरे सरी सिम्पल क्युबोइडल एपिथेलियम नै हुन्छ। पिसिटीमा पनि के हुन्छ त? सिम्पल चाहिँ हुँदैन है, क्युबिडल त क्युबिडल हुन्छ, तर त्यसको मोडिफिकेसन जो हुन्छ नि, हो यो ब्रस बोर्डर्ड एपिथेलियम चाहिँ यता हुन्छ। त्यस्तै गरी नेक्स्ट कता पाउँछ त? ग्ल्यान्ड्सहरू एन्ड ग्ल्यान्ड्सहरूको डक्ट्समा प्रेजेन्ट हुन्छ। अब कसरी सम्झिने त ग्ल्यान्ड भन्ने बित्तिकै म हजुरलाई एउटा सजिलो तरिका भन्छु। इन्डोक्राइन सिस्टममा हजुरहरूले एउटा फिगर बनाउनु भयो होला, थाइरोइडको फोलिकल्सहरू है, बिचमा कोलोइड हुन्छ भनेर पढ्नु भएको होला, यो सबै हामीहरूले त्यही पढ्छौँ, तर हजुरलाई रिलेट गराउनको लागि चाहिँ म यो फिगरहरू बताउँदैछु हजुरलाई। सो यताको जो सर्फेस जुन छ नि, हो यो सर्फेसमा जुन यो सबै फोलिकुलर सेलहरू जो छ, सबै सेलहरू भनेको हाम्रो कस्तो हुन्छ त? क्युबोइडल हुन्छ है। यो कस्तो हुन्छ? क्युबोइडल, क्युबोइडल, यो सबै क्युबोइडल है। यो सबै कस्तो हुन्छ त? क्युबोइडल हुन्छ। यो अब हजुरहरूले कम्प्लिट गर्नु होला। सिम्पली बुझ्नको लागि चाहिँ हाम्रो के भयो त? न्युक्लियसहरू छ र यहाँ भनेको चाहिँ हाम्रो क्युबोइडल लाइनिङ हुन्छ। कता? ग्ल्यान्ड्स भन्ने बित्तिकै सम्झिनको लागि थाइरोइड ग्ल्यान्डमा हाम्रो फोलिकुलर सेलहरू थियो। फोलिकुलर सेलहरू भनेको चाहिँ एरेन्ज कसरी भएको हुन्छ त? सिम्पली यो लाइनिङ भनेको चाहिँ के हो त? सिम्पल क्युबोइडल हो। त्यस्तै गरी जर्मिनल लेयरको कुरा हुन्छ। जर्मिनल लेयर भन्ने बित्तिकै हजुरहरूले के बुझ्नुहुन्छ त? जर्मिनल लेयर भनेको जस्तो के भन्छ हाम्रो, जहाँबाट हाम्रो स्पर्मेटोजेनेसिस पढेको हुन्छौँ हामीले होइन, ओजेनेसिसहरू पढेको हुन्छौँ नि, हो त्यस्तै गरी यो ग्ल्यान्डको लागि चाहिँ मैले थाइरोइड ग्ल्यान्डको इक्जाम्पल दिएको है। यो भनेको चाहिँ थाइरोइड ग्ल्यान्डको इक्जाम्पल दिएको। अनि त्यस्तै गरी अब म इरेज गर्छु है यो कुराहरू, यताको इरेज गर्छु, यताको हेरिसक्नुभयो होला। सो भन्ने बित्तिकै हाम्रो इक्जाम्पल कसरी सम्झिनु? सेमिनिफेरस ट्युब्युल सम्झिनु है, सेमिनिफेरस ट्युब्युललाई सम्झिने। सेमिनिफेरस ट्युब्युलमा पनि के हुन्थ्यो त? क्युबोइडल सेल, क्युबोइडल सेल, बीचमा सर्टोली सेलहरू हुन्थ्यो है, यस्तो लङ सेलहरू। सो सर्टोली सेलको काम भनेको न्युट्रिसनहरू भइरहेको थियो होइन, स्पर्मलाई न्युट्रिसन सप्लाई गर्थ्यो हो। यो जर्मिनल लेयर मैले भन्न खोजेको के रहेछ त? एउटा इक्जाम्पल चाहिँ मैले हजुरलाई के दिएँ, यसो सेमिनिफेरस ट्युब्युल्स है, सेमिनिफेरस ट्युब्युल, सेमिनिफेरस ट्युब्युल्स भयो है। स्पर्मको सेक्रेसन हुन्छ सेन्टरमा, यिनीहरूले यहाँ स्पर्मको सेक्रेसन गराउँछ। अनि यो भनेको चाहिँ टोटल के भयो त? हाम्रो जर्मिनल इपिथेलियल लाइनिङ भयो है। बुझ्यो होइन यहाँसम्म? सिम्पल क्युबोइडल भनेको के हो भन्ने थाहा पायौँ। लेन्थ एन्ड हाइट इक्वल छ। त्यस्तै गरी फङ्सन भनेको एब्जर्प्सन एन्ड सेक्रेसनको कुरा गर्छौँ, एब्जर्प्सन र सेक्रेसनको कुरा गर्छौँ है। जस्तो एब्जर्प्सन कता भयो त? एब्जर्प्सन भनेको हाम्रो सबै जो यो किडनीको कुरा गऱ्यौँ नि, किडनीमा भनेको चाहिँ हाम्रो के भइरहेको छ? रिएब्जर्प्सन भइरहेको actually. So difference between absorption and reabsorption के हो हजुरहरूले हेरेर आउनु होला है। यो भनेको मैले हजुरहरूलाई डाइजेस्टिभ सिस्टम पढाउँदाखेरि, एक्सक्रेटिभ सिस्टम पढाउँदाखेरि रिलेट गराउँछु, तर हजुरहरूले एक्टिभ हुनु, यो एब्जर्प्सन र रिएब्जर्प्सन भनेको चाहिँ के हो त, यो बिचको फरकहरू के छ एकचोटि हजुरहरूले हेर्नु है त। सो यसको लोकेसन भनेको tubules of kidney, mainly simple cuboidal epithelium in DCT, अनि त्यस्तै गरी हाम्रो के हुन्छ त? Brush bordered in PCT, and same हाम्रो ग्ल्यान्ड्समा थाइरोइड ग्ल्यान्ड इक्जाम्पल याद गर्ने, जर्मिनल लेयरको लागि चाहिँ हाम्रो सेमिनिफेरस ट्युब्युल सम्झिने है। अब चाहिँ हामी के भएको छौँ त? सिम्पल कोलमनार एपिथेलियम है। सिम्पल कोलमनार एपिथेलियम एकदमै सजिलो छ, कन्सेप्चुअल हामीले कन्सेप्ट लगाउने हो, रट्न केही पर्दैन है। सो सिम्पली के बुझ्ने भन्दाखेरि अब कोलमनार भनेको चाहिँ नामै कोलम भनेको के हो त? जसको स्क्वायर र कोलम बिच फरक बुझ्नुहुन्छ नि त। लेन्थ एन्ड दुवै हाइट दुवै इक्वल छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? स्क्वायर भन्छौँ है, स्क्वायर भन्छौँ। त्यस्तै गरी हाम्रो के छ त यता कोलम ल अब चाहिँ हामी पढ्छौँ simple columnar epithelium है। कोलमनार भन्ने बित्तिकै ट्याक्कै के बुझ्ने हामीले? एउटा लामो सेल छ, त्यसको लेन्थ जति छ, यसको हाइट भनौँ अथवा ब्रेथ जेसुकै भन्नुहोस् होइन, हाइट भनेको चाहिँ हाम्रो के छ त? 2 टाइम्स छ क्या। यो भनेको चाहिँ ठ्याक्कै 2 टाइम्स एल छ एराउन्ड है। अनि न्युक्लियस कता छ? बेसमा छ, ओभल न्युक्लियस एट बेस भनौँ है, ओभल न्युक्लियस छ है, ओभल न्युक्लियस छ। यो भनेको चाहिँ न्युक्लियस भयो हजुरको। यो न्युक्लियस कता छ त? बेसमा छ, तर क्युबोइडलमा हाम्रो सेन्टरमा थियो है। सजिलो छ, सिम्पल कोलमनार एपिथेलियम भनेपछि एउटा मात्रै लेयर हुनु पर्यो, सिम्पल भयो। अनि पछि हाम्रो लेन्थ भन्दा हाइट हेर्दाखेरि हाइट भनेको 2 टाइम्स छ, त्यही भएको कारणले चाहिँ कोलम भयो, सिम्पल है। यसको पनि फङ्सन्स के छ त? एज हाम्रो क्युबोइडलको जस्तै छ है। के छ त? एउटा भनेको चाहिँ एब्जर्प्सन, नेक्स्ट भनेको चाहिँ सेक्रेसन। यो कुरालाई पनि हामीले जस्टिफाई गर्छौँ कसरी भयो भनेर है। मोडिफिकेसन्सको बारेमा पढाउँछु है म हजुरलाई। मोडिफिकेसन भनेको चाहिँ हामीले डिफ्रेन्ट किसिमको पढिरहेको हुन्छौँ नि त कोलमनर सेलहरू, जस्तो हाम्रो सिलिएटेड कोलमनर सेल्स भन्छौँ, गब्लेट सेल्सहरू भन्छौँ, अनि थुप्रो अरू अरू मोडिफिकेसनहरू के के छ, इम्पोर्टेन्ट मोडिफिकेसन के के छ म हजुरहरूलाई यहाँ पढाउँछु है। सो यो चाहिँ एउटा हाम्रो क्युबोइडल इपिथेलियम जसको न्युक्लियस एट the base छ। सो के के मोडिफिकेसन हुन सक्छन् त्यसको त्यो हेरौँ है। फर्स्ट मोडिफिकेसन हामीले हेर्छौँ माइक्रोभिलाई नै भएको छ। जस्तो हामीले उता क्युबोइडलमा माइक्रोभिलाई भन्यौँ नि, सिमिलरली यहाँ पनि माइक्रोभिलाई छ है। अप्पर एपिकल सर्फेस भन्नुहोस्, अप्पर सर्फेसमा के छ? माइक्रोभिलाईहरू छ। माइक्रोभिलाईको काम के हो त? एब्जर्प्सन हो। एब्जर्प्सन भनेपछि हाम्रो अब डाइजेस्टिभ सिस्टमलाई सम्झिनुहोस् त, डाइजेस्टिभ सिस्टम यो सिस्टमलाई सम्झिनुहोस्। यहाँबाट हाम्रो एमसिक्यूहरू थुप्रै सोधेको छ, हजुरहरूको इक्जाममा सोधिसकेको क्वेसन हो यो। के क्वेसन भन्दाखेरि चाहिँ सिम्पल कोल्युमनर एपिथेलियम भन्छ अथवा हाम्रो ब्रस बोर्डर्ड क्युबोइडल एपिथेलियम भन्छ। यो कहाँ छ भनेपछि चाहिँ हामीले कहाँ भन्ने त? यस डाइजेस्टिभ ट्र्याकमा छ भनेर भन्ने, ठिक छ। यो भनेको चाहिँ हाम्रो के भयो त? ब्रस बोर्डर्ड भयो। यसलाई हामी के भन्छौँ? ब्रस बोर्डर्ड भन्छौँ है। यसलाई हामी के भन्छौँ? ब्रस बोर्डर्ड भन्छौँ। ओके, यो भनेको चाहिँ ब्रस बोर्डर्ड भयो। अनि यो कता हुन्छ त? हाम्रो जिआइटीमा हुन्छ, डाइजेस्टिभ ट्र्याकमा हुन्छ है, डाइजेस्टिभ ट्र्याकमा हुन्छ, यो बुझ्ने। अनि अर्को मोडिफिकेसन भनेको चाहिँ हाम्रो सिलिया। के त? सिलिया। यो अप्पर सर्फेसमा यो सिलिया सिलिया सिलियाहरू जो छ नि, हो, यो सिलियाको काम के हो त? स्विप्ट गर्ने, केही कुरालाई पनि यस्तो स्विप गर्ने। हामीहरूले झाडु लगाउँछौँ नि त, हो त्यो कुराहरूलाई स्विप्ट अवे गर्ने काम भनेको चाहिँ सिलियाको। अब कहाँ कहाँ चाहियो त हामीलाई त्यस्तो स्विप्ट अवे एक्सन? एउटा भनेको चाहिँ ट्रेकियामा चाहियो, ट्रेकियामा चाहियो है। ट्रेकियामा किन चाहियो त? हाम्रो जो म्युकसहरू फर्म भएको हुन्छ त्यसलाई बाहिर निकाल्छौँ हामीले, खकारको रूपमा जुन बाहिर निकाल्छौँ नि, हो त्यो कुरालाई बाहिर निकाल्नको लागि चाहिँ हामीलाई के चाहियो त? सिलिया। सिलिया भनेको हाम्रो यो ट्रेकियाबाट माथि माथिको डिरेक्सनमा स्विप्ट अवे गरेर फाइनली हाम्रो बक्कल क्याभिटीमा निकाल्छ र हामीले बाहिर फाल्छौँ है। सो एउटा त्यहाँ भयो। अनि अर्को भनेको चाहिँ हामीले कहाँ पढेको हुन्छौँ? फेलोपियन ट्युबमा। यस, फेलोपियन ट्युबमा हाम्रो जुन ओभम सेकेन्डरी उसाइट भनौँ। एक्चुअली सेकेन्डरी उसाइट जब हाम्रो फेलोपियन ट्युबमा पुग्छ, एक्चुअली हाम्रो इन्फन्डिब्युलमबाट इन्टर गरेर जब यो पार्टहरू बुझ्दै हुनु, के अरे यो जो पार्ट्स अफ the fallopian ट्युबमा भन्दैछ नि, योमा कन्फ्युजन छ भने नडराउनुहोस्। यो भनेको मैले जस्ट रिलेट गर्न खोजेको, हजुरले बुझ्नु भएको छैन। ओके, हजुरहरूले बुझ्नु भएको छैन भनेपछि चाहिँ हामीले के गर्ने त, यो उता नै हामीले मजाले डिस्कस गर्ने। अहिले भनेको चाहिँ यहाँ के चाहिन्छ हामीले त्यो बुझ्नुपर्छ। ओके, सो यता भनेको हाम्रो सिलिएटेड कहाँ कहाँ भयो त? फेलोपियन ट्युबमा भयो एउटा भनेको चाहिँ फेलोपियन ट्युबमा हुन्छ, त्यस्तै गरी भेस्टिफेरेन्समा पनि हुन्छ। हजुरले यति बुझ्न पर्यो कि सिलिया किन छ। सिलिया भनेको चाहिँ जस्तो कुनै कुरालाई स्विप्ट अवे गर्नु पर्यो। ट्रेकियामा छ भनिहालेँ मैले है, ट्रेकियाको लाइनिङहरू हुन्छ है। ओके, सिलिएटेड लाइनिङ है, सिलिएटेड लाइनिङ त्यहाँ हुन्छ। अनि नेक्स्ट मोडिफिकेसन भनेको चाहिँ के छ भन्दाखेरि गोब्लेट सेल भन्ने हुन्छ क्या, गोब्लेट्स। सो एक्चुअली गोब्लेट भनेको के हो त? गोब्लेट भनेको चाहिँ यस्तो हामीले एउटा सेप देख्छौँ नि, यो के भन्छ यसलाई, भास भन्छ अथवा के भन्छ त्यो समथिङ, हाम्रो एउटा ड्रिङ्क्सको लागि बनाएको एउटा ग्लास पनि हुन्छ है, हजुरहरूले देख्नु भएको होला। सो यो त्यही टर्मबाट गोब्लेट दिएको है, गोब्लेट सेल। यो चाहिँ हाम्रो के हो त, एउटा मोडिफिकेसन गोब्लेट सेल हो। गोब्लेट सेलको काम के हो त? गोब्लेट सेलको फङ्सन भनेको चाहिँ म्युकस सेक्रेसन हो। ओके, म्युकस सेक्रेसन गर्ने काम भनेको चाहिँ गोब्लेट सेलको है, गोब्लेट सेलको काम म्युकस सेक्रेसन गर्ने। ओके, मोडिफिकेसन बुझियो। सिम्पल कोलमनर एपिथेलियमको तीनवटा मोडिफिकेसन हामीले हेऱ्यौँ। ब्रस बोर्डर्ड एपिथेलियम हेऱ्यौँ होइन, एब्जर्प्सनको लागि जिआइटीमा हुन्छ। त्यस्तै गरी हाम्रो सिलिएटेड एपिथेलियम हेऱ्यौँ, फेलोपियन ट्युबमा, भेस्टिफेरेन्समा एन्ड हाम्रो अर्को के छ, ट्रेकियामा। ओके, नेक्स्ट भनेको चाहिँ गोब्लेट सेल्स भयो। ओके, जसले म्युकस सेक्रेट गर्छ। अब त्यो पछि हामीले स्युडो स्ट्रेटिफाइड एपिथेलियम पढ्छौँ। सो स्युडो भनेको के हो त? यो स्युडो जो टर्म देख्दै हुनुहुन्छ, यो स्युडो भनेको के हो त? फल्स। स्युडो भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? हाम्रो बेसिक टर्मिनोलोजी भनेको चाहिँ स्युडो भनेको फल्स भन्ने बुझ्छौँ है। स्युडो भनेको फल्स हुन्छ। स्ट्रेटिफाइड भनेको मैले हजुरलाई के भनेको थिएँ? लेयर्स भनेको थिएँ। मल्टी लेयर्स भनेको चाहिँ के हो त? मल्टी लेयरमा यदि एरेन्ज भएको छ भने त्यसलाई हामीले भन्थ्यौँ के? स्ट्रेटिफाइड भन्थ्यौँ है। तर यहाँ फल्स छ, फल्स हामीले मल्टी लेयर तर फल्स भनेको छौँ। यो किन भनेको छौँ त? यता हेरौँ है। हजुरहरूले हेर्दाखेरि यसलाई के देखिन्छ त? यो न्युक्लियसहरू डिफ्रेन्ट प्लेनमा एरेन्ज भएको जस्तो देखिन्छ। यो सिम्पल हो कि हाम्रो के भन्छ स्ट्रेटिफाइड हो, कसरी यसलाई बुझ्ने त? एउटा सिम्पल ग्ल्यान्स एकैचोटि हेर्दाखेरि त यो स्ट्रेटिफाइड हो कि जस्तो लाग्छ नि त हामीलाई, होइन? एकचोटि मजाले हेरौँ है त। यहाँ दुई किसिमको सेलहरू छ, के के छ? एउटा सर्ट सेलहरू छ, अर्को भनेको टल सेलहरू छ है। लामो सेलहरू छ जसको न्युक्लियस अलि माथि छ, यता छ। अनि अर्को भनेको सर्ट सेल्सहरू छ, त्यो भनेको कता छ त? हाम्रो यी बेसमा छ। यो सानो सेल भनेको चाहिँ यो भयो है, यो सानो सेल भयो, यो भनेको चाहिँ हाम्रो यो लामो सेल भयो, दुवै सेलहरू छ। अनि सानो सेल भनेको चाहिँ यो दुवैको न्युक्लियस हेर्नु त, दुवैको न्युक्लियस हेर्नु है, सानो जो सेलहरू छ त्यसको न्युक्लियस भनेको यो प्लेनमा छ। त्यस्तै गरी हाम्रो ठुलो न्युक्लियस, ठुलो सेलको न्युक्लियस भनेको यो प्लेनमा छ। Okay, two different types of the सेल्सको nucleus भनेको टु डिफ्रेन्ट प्लेन्समा एरेन्ज भएर बसेको छ। त्यसले गर्दाखेरि हामीहरूलाई कस्तो एपिरियन्स दिदियो त? एकैचोटि हेर्दाखेरि त हामीलाई कस्तो एपिरियन्स दियो त? होइन, यो त स्ट्राटामा बसेको छ, मल्टिलेयरमा बसेको छ जस्तो एपिरियन्स दियो नि त। हो, त्यही भएको कारणले हामीले के भनेको त? स्युडो स्ट्रेटिफाइड एपिथेलियम भनेको। स्ट्रेटिफाइड जस्तो देखिए पनि यो स्युडो हो है त, यो एक्चुअल डबल लेयर होइन, यो सिङ्गल लेयर नै हो। Nucleus of the two different tall and short cells arrange in a different plane, त्यसले गर्दाखेरि चाहिँ यो लोकेसन देखियो। ओके, कता कता प्रेजेन्ट हुन्छ त? अल्फ्याक्टरी एपिथेलियममा हुन्छ। अल्फ्याक्टरी भनेको हाम्रो नाकको पछाडि यस्तो अल्फ्याक्सन भन्ने बित्तिकै स्मेल भन्ने बुझिन्छ नि त। ओके, हो त्यो एपिथेलियममा भनेको अल्फ्याक्टरी एपिथेलियममा प्रेजेन्ट हुन्छ स्युडो स्ट्रेटिफाइड एपिथेलियम। अनि ट्रेकियामा हुन्छ, त्यस्तै गरी लार्ज ब्रोन्कियोल्समा हुन्छ। अब मैले भने हजुरलाई जुन भनेको थिएँ नि मैले, ट्रेकियामा भनेको स्विप्ट अवे टाइपको एक्सन हुन्छ। यो सेलहरूलाई पनि सिम्पली हेर्नुहोस् त, अलिकति हाम्रो क्युबोइडल टाइपकै छ नि त होइन, क्युबोइडलहरू हेर्नु त, सरी कोलमनार है, not क्युबोइडल, कोलमनार। सो यसकै माथि भनेको हाम्रो के हुन्छ त? सिलियाहरूको एरेन्जमेन्ट हुन्छ, जिनीहरूले स्विप्ट अवे गर्छ है, swept away of the mucus गर्छ। हो, त्यही भएको कारणले ट्रेकियामा प्रेजेन्ट भयो। त्यस्तै गरी त्यसैको एक्सटेन्सन तल लार्ज ब्रोन्कियोल्सतिर गएको हुन्छ। अब चाहिँ हामी नेक्स्टमा कम्पाउन्ड एपिथेलियम, अब एक्चुअल मल्टिलेयरवाला कुरा आयो है त। कम्पाउन्ड एपिथेलियम भनेको के त? कम्पाउन्ड एपिथेलियम, कम्पाउन्ड भन्ने बित्तिकै के त? मल्टिलेयर। मल्टिलेयर भन्ने बित्तिकै के त? स्ट्रेटिफाइड है, के त? स्ट्रेटिफाइड। मल्टिलेयर भन्ने बित्तिकै हाम्रो के भयो त? स्ट्रेटिफाइड भयो है, स्ट्रेटिफाइड भयो। यो फिगरहरू मैले राखेको छु। यो भनेको एक्चुअली अब जब हजुरहरू +2 पास गर्नुहुन्छ। +2 पास गरिसकेपछि भनेको हजुरहरूले इन्ट्रान्सको प्रिपरेसन गर्नुहुन्छ। इन्ट्रान्सको प्रिपरेसन गरेपछि अब जुन एमबिबिएस क्लासेसहरू स्टार्ट हुन्छ नि त, फर्स्ट इयर एमबिबिएसमा हामीहरूलाई दिन रात गरेर फाइलमा यस्तै फिगरहरू बनाउनु पर्छ के, त्यो इयोसिन पेन्सिल, बेसोफिल पेन्सिलहरूले गरेर होइन, दिन रात यो फिगरहरू बनाउनु पर्ने हुन्छ। टिचरहरूले चेक गर्नुहुन्छ, यो एउटा एसाइनमेन्ट जस्तै हुन्छ क्या। सो मैले यो फिगर किन राखेको भन्दाखेरि सिम्पली अरू फिगरहरू जस्तै सिम्पल फिगरहरू नराखेर किन यस्तो राखेको त भन्दाखेरि यो हजुरलाई एउटा किन यस्तो नाम दियो त भन्ने कुरा यसको लोजिक यसमा छ क्या, यसमा लुकेको छ। त्यही भएको कारणले यो फिगरहरू मैले हजुरमाझ ल्याएको है। ओके, सो कम्पाउन्ड भन्ने बित्तिकै हाम्रो के भयो त? स्ट्रेटिफाइड भयो। सपोर्टिभ सेल र सर्ट सेल, बेसल सेल गुड, ठिक छ। अंशु अधिकारी, ठिक छ, हजुरको राम्रो रिभिजन भइरहेको छ, ठिक छ, हजुरले राम्रो पढ्दै हुनुहुँदो रहेछ। हो, हामीले चाहिएको भनेको यही हो नि त, एडिसनल कुराहरू हामीले बुझ्दै जाने अनि आफ्नो आफ्नै सेल्फ स्टडी गर्ने, क्लासमा आएर एडिसनल कुराहरू बुझ्ने, आफ्नो कन्सेप्टलाई झनै क्लियर गर्ने हो है। कम्पाउन्ड एपिथेलियम, कम्पाउन्ड एपिथेलियम भन्ने बित्तिकै कम्पाउन्ड भनेको चाहिँ स्ट्रेटिफाइड भइहाल्यो। अब के के छ त टाइप्सहरू हामीले अघि पढेको थियौँ, जस्तो उता सिम्पलको भए जस्तै यता पनि के के छ त? स्ट्रेटिफाइडको एउटा स्क्वामस छ, स्ट्रेटिफाइडको स्क्वामस छ, अर्को भनेको चाहिँ क्युबोइडल छ, अर्को कोलमनार, अनि अर्को भनेको चाहिँ ट्रान्जिसनल भनेको थियौँ है, ट्रान्जिसनल भनेको थियौँ। ओके, सो सुरुमा हामीले पढ्छौँ स्ट्रेटिफाइड स्क्वामस। अब एउटा कुरा म हजुरलाई के भन्छु भन्दाखेरि स्ट्रेटिफाइड पछि कुनैलाई हामी स्क्वामस भन्दैछौँ, कुनैलाई क्युबोइडल, कुनैलाई कोलमनार यताउति भन्दैछौँ। यो के को कारण, के को बेसिसमा भन्दैछौँ त? एक्चुअली हेर्नुहोस् है, यो एक्सप्लेन गर्छु म हजुरलाई। स्ट्रेटिफाइड स्क्वामस छ, स्ट्रेटिफाइड स्क्वामस मात्रै हेर्नुहोस् अहिले। सो यो मल्टिलेयर सेलको जुन एरेन्जमेन्ट हुन्छ नि, त्यसको सबभन्दा अप्पर मोस्ट लेयर हेर्नुहोस्, त्यसको सबैभन्दा अप्पर मोस्ट लेयरमा कुन चाहिँ सेलहरू प्रेजेन्ट छ त? अप्पर मोस्ट लेयरमा जुन सेल प्रेजेन्ट छ हामीले त्यही नाम दिन्छौँ। हेर्नुहोस् त, सबभन्दा अप्पर मोस्ट लेयर हेर्नुहोस्, फ्ल्याट लाइक सेलहरू छ नि त होइन, फ्ल्याट लाइक सेल, यो सेलहरू हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यो वाला सेलहरू हेर्नुहोस् त, यो सेल भनेको चाहिँ कस्तो छ त? फ्ल्याट सेलहरू छ। सिम्पल भनेको चाहिँ कस्तो हो त? हाम्रो यस्तो हो नि त, यस्तो हो नि त होइन, यस्तो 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 एरेन्जमेन्ट भएको हुन्छ नि त, हामी यसै बनाउँछौँ नि त, हो। ओके, सो यो सबभन्दा टपमा भनेको हाम्रो स्क्वामस सेल भएको हुनाले चाहिँ हामीले के भन्यौँ त? यसलाई स्ट्रेटिफाइड स्क्वामस भन्यौँ। स्क्वामस किन भन्दाखेरि अप्पर लेयरमा हाम्रो के छ त? स्क्वामस सेलको लाइनिङ छ। अब केराटिनाइज र नन केराटिनाइज भनेको छ नि त यता। ओके, यो भनेको के हो त्यो बुझौँ। केराटिन भनेको चाहिँ हाम्रो सर्फेस प्रोटिन हो है, एउटा प्रोटिन हो जुन हाम्रो सर्फेसमा प्रेजेन्ट हुन्छ, त्यसको नाम केराटिन हो है। यदि यो इपिथेलियमको, स्ट्रेटिफाइड इपिथेलियमको अप्पर लेयरमा यदि केराटिन प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ? केराटिनाइज भन्छौँ। यदि छैन भने चाहिँ नन केराटिनाइज भन्छौँ। सिम्पल छ। सो स्ट्राटम भनेपछि हाम्रो मल्टिलेयर स्क्वामस, किन भन्दाखेरि टप लेयरमा स्क्वामस लेयर छ, अनि त्यसै गरी टपमा केराटिन छ भनेपछि चाहिँ हामीले के भन्यौँ त? केराटिनाइज भन्यौँ। त्यस्तै गरी केराटिन यहाँ छैन नि त, यो लेयर हेर्नुहोस् त, यो लेयर जो माथिको जो पिङ्किस लेयर छ नि, हो त्यो लेयर यता छ त? छैन, एब्सेन्ट छ, यता छैन। सो त्यो भएको कारणले हामीले के भन्यौँ त? नन केराटिनाइज भन्यौँ है, नन केराटिनाइज भन्यौँ। अब चाहिँ हामी क्युबोइडलमा हेर्नु, अप्पर लेयरमा, अप्पर मोस्ट लेयरमा के छ त? क्युबोइडल लाइनिङ छ। क्युबोइडल लाइनिङ भएको हुनाले के भन्यौँ त? क्युबोइडल भन्यौँ। त्यस्तै गरी यो लेयरमा स्ट्राटा मल्टी लेयरको सबभन्दा माथिको लेयरमा के छ त? कोलम छ है। कोलमनर सेलहरू छ कि छैन? छ नि त है। सो यो कोलमनर भएको हुनाले हामी के भन्यौँ त्यसलाई? स्ट्रेटिफाइड कोलमनर एपिथेलियम भन्यौँ। ओके, ठिक छ। यो भनेको चाहिँ एउटा कन्सेप्ट बुझ्नुपर्ने कन्सेप्ट थियो। त्यो पछि एउटा हाम्रो अन्तिम के छ? ट्रान्जिसनल एपिथेलियम छ। ट्रान्जिसनल नामै हेर्नुहोस् त, ट्रान्जिसन, एउटा फेजदेखि अर्को फेजमा ट्रान्जिसन गर्नु अथवा मल्टिपल सेप हुनु है। ट्रान्जिसनल भनेको चाहिँ के त? मल्टी फर्म हुन सक्ने, एउटा फर्मदेखि अर्को फर्ममा चेन्ज हुन सक्नेलाई हामी के भन्छौँ? ट्रान्जिसनल भन्छौँ है। हाम्रो साथीहरू हुन्छ नि त, एउटासँग एउटा खालि व्यवहार गर्ने अनि अर्कोसँग अर्को खालि गर्ने है, छेबार जस्तो भन्नु त मिल्दैन है, तैपनि त्यस्तै यस्तै मल्टिपल फर्महरू देखाउन सक्ने है, मल्टी फर्महरू देखाउन सक्ने, एउटासँग राम्रो बिहेभियर अर्कोसँग नराम्रो बिहेभियर भए जस्तै त्यस्तै मल्टी फर्म देखाउन सक्ने जुन हुन्छ नि त्यसलाई चाहिँ हामी ट्रान्जिसनल भन्छौँ। सो यसको पनि हेर्नुहोस् त, सबभन्दा अप्पर लेयर जो छ नि, अप्पर लेयरमा हाम्रो कस्तो छ त? अम्ब्रेला सेप सेलहरू छ है। अम्ब्रेला सेप सेल भनौँ अथवा हामीले के पनि भन्छौँ? डोम सेप सेल भन्छौँ। डोम भनेको त्यही अम्ब्रेलाको जस्तो यस्तो कर्भड भएको सेलहरू चाहिँ यता हुन्छ अप्पर मोस्ट लेयरमा है, ट्रान्जिसनल लेयर। ओके, हामीले एउटा कुरा त बुझ्यौँ कि किन यसलाई यो भन्छौँ भनेर हामीले बुझिसक्यौँ है। कसलाई स्ट्रेटिफाइड स्क्वामस भन्ने, कसलाई के भन्ने, हामीले एउटा त्यसको पछाडिको लजिक बुझ्यौँ। के रहेछ त लजिक? त्यो मल्टी लेयरको सबभन्दा अप्पर मोस्ट लेयरमा कुन चाहिँ सेलले लाइन गरेको छ त्यसको आधारमा चाहिँ हामीले के भन्यौँ त? यो यो हो भनेर भन्यौँ। अब त्यो पछि हामीले जान्नुपर्ने पोइन्ट्स भनेको के छ भन्दाखेरि यिनीहरूको पनि लोकेसन। यस, अल्टिमेटली स्क्वामस हाम्रो इपिथेलियल टिस्यु भन्ने बित्तिकै हामीले सबैको को कहाँ प्रेजेन्ट हुन्छ भनेर लोकेसन जान्न चाहिँ इम्पोर्टेन्ट छ है। सो अब जान हामी सुरुमा यताबाट स्टार्ट गरौँ, हामी सजिलो जसरी हुन्छ सजिलोको हिसाबले हामी स्टार्ट गर्ने है। सरी माथिबाट नै जाऊँ। ओके, केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भन्यो है। म हजुरलाई रिलेट गराउँछु। स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम किन चाहिन्छ त हामीहरूलाई? प्रोटेक्सनको लागि चाहिन्छ है। प्रोटेक्सनको एक्सटर्नल फ्याक्टर्सहरू जस्तो हामीलाई के छ, चोटपटक लाग्यो अथवा कुनै एक्सिडेन्ट्सहरू भयो, ट्रमा भयो, त्योबाट हामीलाई प्रोटेक्ट गर्नको लागि चाहिँ हाम्रो बाहिरको लेयरमा हाम्रो के हुन्छ, एउटा प्रोटेक्सन चाहिने गर्छ। जस्तो फर इक्जाम्पल ब्याक्टेरिया, भाइरसेसहरू सिधै इन्भेड गर्न नसकुन् हाम्रो स्किनबाट, त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ, स्ट्रेटिफाइड स्क्वामस चाहिन्छ। ओके, स्ट्रेटिफाइड स्क्वामसको काम के? प्रोटेक्सन दिने। अनि त्यसैमा फर्दर केराटिन थपियो भने त्यसले त झन् बढाइदिन्छ क्या, प्रोटेक्सन भनेको झन् बढाइदिन्छ यदि केराटिनको लेयर थपियो भने। ओके, कहाँ कहाँ हुँदो रहेछ त? अब हजुरले के एक्सपेक्ट गर्नुहोस् भन्दाखेरि केराटिन भनेको झन् बढी प्रोटेक्सन चाहिने भयो है। सो त्यसको लागि हाम्रो आउटर सर्फेसमा चाहियो नि त है, प्रोटेक्सन भनेको बाहिरको तर्फबाट चाहियो हामीलाई, प्रोटेक्सन भनेको बाहिरको वस्तुहरूबाट आफूलाई प्रोटेक्सन चाहियो। त्यो भएको कारणले हाम्रो बाहिर आउटर सर्फेसमा चाहिँ के हुनु पर्यो त? केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम चाहियो है। जस्तो फर इक्जाम्पल स्किन हेरौँ है त, स्किनमा के चाहियो हाम्रो? केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस चाहियो। त्यस्तै गरी हेयर्समा, त्यस्तै गरी नेल्समा है। के बुझ्नुहोस् त, केराटिनाइज भन्ने बित्तिकै अलिकता हार्ड टाइपको बुझ्नुहोस् है, हार्ड टाइपको प्रोटेक्सन दिइरहेको छ। ओके, लोकेसन हेरौँ हामी कहाँ कहाँ रहेछ त यसको लोकेसन, तिनवटा है। यसको भनेको चाहिँ स्किनमा छ, अर्को भनेको चाहिँ हेयरमा छ हैन, अर्को भनेको चाहिँ नेल्समा छ है, नेल्समा छ। तिनवटा ठाउँ यो भयो। त्यसै गरी अब नेक्स्ट, ओके, यता पनि लेखिदिरहेको छ इपिडर्मिस अफ स्किन भनेर। अब चाहिँ हामी सेकेन्डमा स्ट्रेटिफाइड स्क्वामस तर नन केराटिनाइज इपिथेलियम है, स्ट्रेटिफाइड स्क्वामस तर नन केराटिनाइज इपिथेलियम भनेको छ भनेपछि चाहिँ कता भयो त हाम्रो ओरल क्याभिटिज इसोफेगस बुझौँ। अब यो भनेको चाहिँ प्रोटेक्सन दिइरहेको छ तर भित्रपट्टि कता कता त, जस्तो फर इक्जाम्पल हाम्रो मुखमा है, कस्तो म्युकोजाहरूको लाइनिङ हुन्छ नि त, म्युकोजाहरूको लाइनिङ जुन छ, जस्तो हाम्रो मुखमा भनेको सिधै के हुन्छ त, एक्सपोजर बाहिर खानेकुराहरूको हार्ड सबस्ट्यान्सहरूको एक्सपोजर हुनसक्छ, त्यसले गर्दाखेरि हाम्रो इन्जुरी हुनसक्छ म्युकोजामा, त्यसले गर्दाखेरि हाम्रो यो म्युकस मेम्ब्रेनहरू जति छ, के के छ त म्युकस मेम्ब्रेनहरू, हाम्रो बक्कल क्याभिटी हैन, अनि पछि हामी त्यस्तै गरी के छ इसोफेगस छ, त्यस्तै गरी हाम्रो बाहिरपट्टि हाम्रो त्यो के छ एनल केनालहरू भयो, त्यस्तै गरी भेजाइना भयो, मोस्ट इम्पोर्टेन्ट सोधिरहेको हुन्छ यो कुराहरू है। यो पाटा भनेको कस्तो हुनु पर्यो त, स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हुन पर्यो तर नन केराटिनाइज्ड है। के के त इक्जाम्पलहरू याद गर्नुहोस्। यस, एउटा भनेको चाहिँ ओरल क्याभिटी, सेकेन्ड भनेको चाहिँ इसोफेगस। ओके, एउटा भनेको चाहिँ ओरल क्याभिटी, ओके, एउटा ओरल क्याभिटी, सेकेन्ड इसोफेगस, अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के हुन्छ त भेजाइनामा पनि हुन्छ है। इम्पोर्टेन्ट क्वेसन, भेजाइनामा पनि प्रेजेन्ट हुने गर्छ यो स्ट्रेटिफाइड स्क्वामस नन केराटिनाइज। त्यो पछि क्युबोइडल, अघि मैले के भनेको थिएँ, क्युबोइडल भन्ने बित्तिकै मेनली हाम्रो क्युबोइडल ग्ल्यान्ड्सहरूतिर बढी प्रेजेन्ट हुन्छ है, ग्ल्यान्ड्सहरूतिर बढी प्रेजेन्ट हुन्छ। त्यस्तै गरी यो स्ट्रेटिफाइड क्युबोइडल इपिथेलियम कता हुँदो रहेछ त, स्वेट ग्ल्यान्ड, स्वेट भनेको जसले पसिना निकाल्छ। त्यस्तै गरी अर्को सेलाइभरी ग्ल्यान्ड पनि छ है, सेलाइभरी ग्ल्यान्डले के निकाल्छ त, हाम्रो के निकाल्छ, सेलाइभा निकाल्छ है, सेलाइभा निकाल्छ। त्यस्तै गरी स्ट्रेटिफाइड कोलमनर इपिथेलियमको कुरा गर्दाखेरि चाहिँ हाम्रो म्यामरी ग्ल्यान्ड, म्यामरी ग्ल्यान्डले के निकाल्छ, मिल्क सेक्रेसन गर्छ। हेर्नुहोस्, ग्ल्यान्ड्सको कुरा गर्दाखेरि दुईवटा एपिथेलियमहरू प्रेजेन्ट हुने गर्छन्, क्युबोइडल र कोलमनार। ठाउँ हेरी हेरी डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट टाइप्सको एपिथेलियमहरू प्रेजेन्ट हुन्छ, तर म्याक्सिममले हेर्दाखेरि हाम्रो बडी जस्तो क्युबोइडल एपिथेलियम हुन्छ कता, ग्ल्यान्ड्सहरूमा। ओके, सो मेमोरी ग्ल्यान्डमा चाहिँ स्ट्रेटिफाइड कोलमनर छ भनेपछि क्युबोइडलको लागि चाहिँ स्वेट ग्ल्यान्ड र सेलिभरी ग्ल्यान्डहरू छ। योहरू अब हजुरलाई त्यस्तो खासै त सोच्दैन, तैपनि पछि इन्ट्रान्सको लागि चाहिँ इम्पोर्टेन्ट छ अहिले एनबीको भन्दा पनि है। किन भन्दाखेरि एनबीमा एउटा क्वेसन सोध्छ एनिमल टिस्युबाट, त्यसको लागि भास्ट टपिकहरू छ तल पनि, तर कन्सेप्ट चाहिँ हजुरहरूले बनाइराख्नुपर्छ। अब जब हामी ट्रान्जिसनल इपिथेलियम जुन भनेको फर्म चेन्ज गर्नेवाला थियो है, एउटा फर्मदेखि अर्को फर्ममा जानेवाला है। सो यो मैले भन्नु खोजेको के भन्दाखेरि इक्जाम्पलबाटै बुझौँ न, कता कता प्रेजेन्ट हुन्छ त यो थ्रीवटा लोकेसन बुझौँ हाम्रो। एउटा भनेको चाहिँ युरिनरी ब्ल्याडर, कता युरिनरी ब्ल्याडरमा प्रेजेन्ट हुन्छ। अर्को भनेको चाहिँ हाम्रो कता प्रेजेन्ट हुन्छ त, युरेटरमा प्रेजेन्ट हुन्छ। अनि अर्को भनेको चाहिँ रेनल पेल्भिसमा हुन्छ। सो कता कता भयो त, युरिनरी ब्ल्याडरमा प्रेजेन्ट भयो है, ब्ल्याडर भयो है, यो युरिनरी ब्ल्याडर किन भन्दा किन यहाँ सेप चेन्ज हुनु पर्यो त, किन भन्दाखेरि यहाँ युरिनको कलेक्सन हुन्छ, कति बेला युरिन प्रेजेन्ट हुन्छ कति बेला हुँदैन। हामीले युरिनेट गरिसकेपछि ब्ल्याडरमा युरिन कम हुन्छ, त्यसले गर्दाखेरि यो के हुन्छ त मजाले रिल्याक्स भएर बसेको हुन्छ। सो जब युरिन त्यहाँ भरिन्छ, युरिनको कलेक्सन हुन्छ, तब भनेको यो डोम सेप सेलहरू जो छ नि, यसले सेप चेन्ज गरेर flat type of the cell बनिदिन्छ क्या, स्क्वामस टाइपको सेल बनिदिन्छ। यो जो डोम सेप सेलहरू छ यो भनेको change into the squamous type of the epithelium change भइदिन्छ क्या। त्यही भएको कारणले चाहिँ हामीले यसलाई ट्रान्जिसनल भन्यौँ। त्यस्तै गरी युरेटर, युरेटर भनेको के हो त, किडनीबाट जुन एउटा पाइप पेसेज निस्किरहेको छ, यो ब्ल्याडरमा आउँछ नि त, यो किडनीबाट स्टार्ट गरेर, यो किडनीबाट जुन यो स्टार्ट गरेर हाम्रो जो युरेटर पिसाब, जो किडनीले फिल्टर गरेको पिसाब होइन, युरिन जो लिएर आउँछ नि कता, ब्ल्याडरमा। सो यो पाइप भनेको चाहिँ हाम्रो के हो त, युरेटर हो। त्यस्तै गरी यो लोकेसन भनेको चाहिँ रिनल पेल्भिस हो। हजुरहरूले अहिलेको लागि नाम थाहा पाइराख्यो भने चाहिँ इनफ छ, धेरै डिटेलहरूलाई अहिले परेन, किन भन्दाखेरि योहरू हामीहरूले फर्दर डिस्कस गर्छौँ नै है। सो सिम्पल छ, कम्पाउन्ड एपिथेलियम भनेपछि हाम्रो मल्टिलेयर अब के त नाम कसरी थाहा पाउने? अप्पर लेयरमा के छ त? अप्पर लेयरमा कुन सेलले लाइन गरेको छ? क्युबोइडलले छ भने स्ट्रेटिफाइड क्युबोइडल, स्क्वामस छ भने स्ट्रेटिफाइड स्क्वामस, त्यसको दुईवटा टाइप, केराटिनाइज भने मैले, नन केराटिनाइज भने। केराटिनाइज भनेको बढी प्रोटेक्सन जहाँ जहाँ चाहियो त्यहाँ हुन्छ, कता कता स्किनमा, हेयरमा, नेल्समा। त्यस्तै गरी स्ट्रेटिफाइड स्क्वामस तर नन केराटिनाइज वाला, त्यो भनेपछि कता हुन्छ त? हाम्रो बक्कल क्याभिटी, इसोफेगस, रेक्टल एनाल केनालतिर होइन। अनि त्यस्तै गरी हाम्रो भेजाइनामा हुन्छ, इम्पोर्टेन्ट क्वेसन। त्यो पछि भनेको चाहिँ हाम्रो स्ट्रेटिफाइड क्युबोइडल छ, स्ट्रेटिफाइड कोलमनार छ, दुवै ग्ल्यान्डमा पाउँछन्। क्युबोइडल भनेको चाहिँ हाम्रो स्वेट ग्ल्यान्ड, सेलाइभरी ग्ल्यान्डमा, त्यस्तै गरी हाम्रो कोलमनार भनेको चाहिँ हाम्रो कता छ त? मेमोरी ग्ल्यान्डमा हुन्छ, मिल्क सेक्रेसन गर्छ होइन। त्यस्तै गरी ट्रान्जिसनल एपिथेलियमको तिनवटा लोकेसन इम्पोर्टेन्ट वान, एकदमै फेभरेट क्वेसन हो है। योबाट र योबाट बढी क्वेसन सोध्ने गरेको हुन्छ है त। हाम्रो 1 2 3, यो तिनबाट रेदर देन यो गरिसकेपछि अब भनेको चाहिँ हामीले के गर्ने भन्दाखेरि क्वेसन्सहरू गर्ने। यो भनेको हजुरहरूकै पास्ट इयरमा आएको क्वेसनहरू हो। मैले इन्ट्रान्सको क्वेसन भन्दा पनि हजुरहरूको पास्ट क्वेसन के के सोधेको छ त्यो ल्याउने कोसिस गरेको छु क्या अहिले। सो ओके, यो हेरौँ है त, हजुरले रेस्पोन्स गर्नु होला। क्वेसन नम्बर फर्स्टमा हेरौँ, which of the following is elastic in nature? Okay, elastic कुन हुन्छ त? भन्नु मतलब इलास्टिक भनेको के त? जसले फर्म चेन्ज गर्छ, एक फर्मदेखि अर्को फर्ममा चेन्ज हुन्छ, ट्रान्जिसन गर्न सक्छ, त्यो भनेको कुन एपिथेलियम होला त? हजुरले भन्नुहोस् त। सिम्पल स्क्वामस होला कि ट्रान्जिसनल कि स्ट्रेटिफाइड कि स्युडो स्ट्रेटिफाइड? म वेटमा छु है त। ट्रान्जिसनल हुन्छ नि, अभियसली ट्रान्जिसनल हुन्छ। किन भन्दाखेरि हाम्रो के भयो त? इलास्टिक हुन मतलब फर्म चेन्ज गर्नु पर्यो, ट्रान्जिसन हुनु पर्यो, जुन भनेको चाहिँ ट्रान्जिसनल एपिथेलियम थियो। त्यस्तै गरी सेकेन्ड क्वेसनमा आम, which the following epithelium forms the inner lining of vagina? मैले हजुरहरूलाई अहिले भर्खरै एकछिन पहिले भनेको थिएँ है। सो के हुँदो रहेछ त? भेजाइनामा हाम्रो प्रोटेक्सन त चाहिन्छ नि त। ओके, ल हेरौँ है त के भन्दो रहेछ हजुरहरूले। So columnar epithelium, cuboidal epithelium, stratified keratinized and stratified non keratinized. Stratified non keratinized epithelium हुन्छ, obvious. Now next question, the mucosal layer of intestine is made of है। इन्टेस्टाइन अब मजाले हेर्नुहोस्, यहाँ झुक्किन सक्छ। किन झुक्किन सक्छ भन्दाखेरि इन्टेस्टाइनमा एब्जर्प्सन भइरहेको छ, इन्टेस्टाइनमा एब्जर्प्सन भइरहेको छ। एब्जर्प्सन मैले दुई ठाउँमा पढाएको थिएँ हजुरहरूलाई, अब अहिले भन्दिनँ, यो एन्सर हजुरले रिप्लाई गरेपछि भन्छु है। के गर्नु सक्छ त? स्क्वामस एपिथेलियम, क्युबोइडल, कोलमनार र ट्रान्जिसनल एपिथेलियम छ है। सो इन्टेस्टाइनमा एब्जर्प्सन हुन्छ, ल मैले यति हिन्ट दिएँ। अब त्यो भइसकेपछि हजुरले दुईवटा अप्सन त इलिमिनेट गर्न सक्नुहुन्छ है, तैपनि दुई मध्ये चाहिँ अब को रोज्नुहुन्छ त हेरौँ है। यस, एब्जर्प्सन मैले दुई कुरामा पढाएको थिएँ, एउटा भनेको क्युबोइडल, अर्को चाहिँ कोलमनार। तर हाम्रो इन्टेस्टाइनमा चाहिँ कोलमनार सेल्सहरू बढी हुन्छ। Yes, columnar cells are predominant in our के भन्छ डाइजेस्टिभ ट्र्याक्ट भनौँ अथवा मेनली इन्टेस्टाइनमा। किन भन्दाखेरि एब्जर्प्सन कता भइरहेको छ त? स्मल इन्टेस्टाइनमा भइरहेको छ। एक्चुअली जो कोलमनार सेलहरू छ त्यसमा भनेको चाहिँ हाम्रो एपिकल सर्फेसमा माइक्रोभिलाईहरू प्रेजेन्ट भइदिन्छन् मोडिफाई भएर, त्यसले गर्दाखेरि सर्फेस एरिया बढाइदिन्छ र एब्जर्प्सन बढी हुन्छ। Very good. अब जाउँ हामी next question, which the following statement is incorrect regarding the epithelial tissue है। ओके, तल दिएको अप्सन्सहरूमध्ये करेक्ट छैन, कुन चाहिँ इनकरेक्ट छ? ओके, अलिकता मधुरो भएको होला, म क्वेसन पढेर सुनाउँछु है हजुरहरूलाई। So which of the following statement is incorrect regarding epithelial tissue? Option A, it does not have a free surface है। Option B, provides a covering for some part of body. Okay. Option C, compactly packed. Option D, may have cilia. Question मैले पढेँ, which of the following statement is incorrect? कुन चाहिँ इनकरेक्ट छ? Does not have free surface, provide covering, compactly packed, cilia. Response गर्नुहोस् त, कुन चाहिँ करेक्ट छैन? एउटा यस, हामी जान्छौँ हेरौँ है त। सुरुमा कभरिङ गर्छ कि गर्दैन? यस, अभियसली एपिथेलियल टिस्युको अर्को नाम भनेकै कभरिङ टिस्यु हो, कभर गरिरहेको छ नि त, स्किनहरूलाई कभर गरिरहेको छ, यो अप्सन राइट भयो। कम्प्याक्टली प्याक्ड, यस, मैले के भनेको थिएँ सुरुमै? इन्टरसेलुलर स्पेस हुँदैन, the cells are tightly packed भनेको थिएँ है, सेल्स are tightly packed भनेको थिएँ। कता भनेको थिएँ भन्दाखेरि ओके यता भनेको थिएँ है त। यो हेर्नुहोस् त, इन्टरसेलुलर स्पेस छैन भन्नु मतलब के हो त? टाइटली प्याक्ड हो कि होइन? हो नि है, टाइटली प्याक्ड भयो। ओके, सिलिया छ कि छैन? अभियसली सिलिया छ। हाम्रो फेलोपियन ट्युब्समा पढिसक्यौँ सिलिएटेड कोलमनार एपिथेलियम भनेर दुनियाँ ठाउँमा पढ्यौँ है त। यो पनि हुँदो रहेछ, कम्प्याक्टली प्याक्ड पनि हुँदो रहेछ, अनि कभरिङ पनि रहेछ। It doesn't have free surface रे। ल किन नहुने हो र? फ्री सर्फेस सबै सेलमा छ त मजाले है, सबै सेलमा फ्री सर्फेस भनेको के भन्नु खोजेको त? एपिकल सर्फेस फ्री छ कि छैन भनेको? यस छ नि, अभियसली छ। सो हाम्रो आन्सर के भयो त यसको? अप्सन ए भयो है, यसको अप्सन ए भयो भन्नाले इनकरेक्ट चाहिँ अप्सन ए हो। Which of the following tissue is found in skin? Skin सम्झिने है त, प्रोटेक्सन चाहियो तर अल्ट्रा प्रोटेक्सन चाहियो। Okay, option A stratified columnar, B transitional, and option C is pseudo stratified, D is keratinized squamous epithelium. Skin भनेपछि चाहिँ हामीले के भनेको थियौँ? प्रोटेक्सन चाहिनेमा कहिले पनि स्ट्रेटिफाइड स्क्वामस त हुन्छ, तर ती थ्री लोकेसनमा स्किनमा, हेयरमा र नेलमा keratinized stratified squamous epithelium present हुन्छ है। केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस, स्ट्रेटिफाइड भन्न यहाँ छुटाएको छ, तर के भने केराटिनाइज आइसक्यो भनेपछि अभियसली त्यो स्ट्राटामै भनेको हो। ओके, सो हामीले के पढिसक्यौँ त अहिलेसम्म? इपिथेलियल टिस्यु पढि भ्यायौँ है, इपिथेलियल टिस्यु पढि भ्यायौँ। ओके, अब जान्छौँ हामी कनेक्टिभ टिस्युमा है। हामीले अहिलेसम्म के के भ्यायौँ त? फर्स्ट नम्बर एउटा इपिथेलियम सबै भ्याइसक्यौँ, त्यसबाट आउने पास क्वेसन भ्यायौँ, टाइप्सहरू भ्याइसक्यौँ, डिफ्रेन्स बिट्विन के भनेको के रहेछ हामीहरूले त्यो पनि बुझिसक्यौँ। अब फाइनली हामी सेकेन्ड टाइपको टिस्युमा गइरहेको छौँ, जुन भनेको मोस्ट इम्पोर्टेन्ट हो हैन। हाम्रो बडीमा सबभन्दा एबन्डेन्ट पनि छ र इक्जामको लागि पनि सबभन्दा बढी मार्क्स सोध्छ। इक्जामको लागि पनि एबन्डेन्ट र हाम्रो बडीमा पनि एबन्डेन्ट भएको टिस्यु is connective tissue है, कनेक्टिभ टिस्यु। ओके, यसरी केही पास क्वेसन सोधेको छ, यसो सर हेरौँ त। एरियोलर भर्सेस एडिपोज टिस्युको difference between bone versus cartilage, त्यस्तै गरी Haversian canal system, RBC versus WBC, structure of the bone, functions of connective tissue, यो क्वेसन्सहरू सोधेको छ। मैले हजुरलाई जुन पढाएको छ नि यता इपिथेलियल टिस्युहरूको टाइप्सहरू, यति पढ्दाखेरि चाहिँ इनफ हुन्छ अहिलेको लागि। जस्तो अब अरू भनेको चाहिँ स्पेसलाइजमा हाम्रो ग्ल्यान्डुलर यताउति छ नि त, हो हजुरहरूको सर्ट आन्सर क्वेसनको लागि है, मेनली भनेको सर्ट आन्सर क्वेसनको लागि मैले यत्रो जुन पढाएँ नि, हजुरले लेख्ने तरिका भनेको चाहिँ सुरुमा भनेको नाम लेख्ने, अनि त्यो पछि भनेको सेल्सहरूलाई एक्सप्लेन गर्ने, त्यो पछि भनेपछि कता लोकेट हुन्छ त, कता पाउँछ भनेर लेख्दाखेरि मोर देन इनफ हुन्छ। जस्तो ग्ल्यान्ड्सहरू छ हाम्रो, जस्तो युनिसेलुलर ग्ल्यान्डहरू छ, मोडिफाइड कम्पाउन्ड ग्ल्यान्डहरू छ, हो त्योहरू चाहिँ अहिलेको लागि चाहिँ चाहिँदैन है। सीईमा चाहिँ चाहिन्छ, तर अहिलेको लागि मेनली फोकस चाहिँ यसलाई गर्नुहोस्। यदि टाइम छ भने त्यसलाई पनि हेर्नुहोस्, मैले यो भन्न खोजेको होइन कि त्यसलाई इग्नोर गर्नुहोस्, तर मेनली इम्पोर्टेन्ट कुरा फोकस गर्दैछौँ नि त। हाम्रो क्र्यास कोर्स हो, इम्पोर्टेन्ट क्वेसनलाई बढी फोकस गरिन्छ, इम्पोर्टेन्ट कन्सेप्टलाई बढी फोकस गरिन्छ नि त। ओके, यो क्वेसन भनेको हाम्रो पास्ट इयर क्वेसन थियो। अब हामी एड्रेस गर्छौँ connective tissue. Okay, let's start connective tissue. Most abundant and widely distributed tissue in our body is connective tissue. नामले नै के भन्छ? Connective tissue. Connective भन्नाले के त? कनेक्ट गर्ने, एकले अर्कालाई कनेक्ट गरिरहेको छ। सो के केलाई कनेक्ट गर्छ हैन, यो कुराहरू हामीले बुझ्छौँ भित्र। सो डिराइभ फ्रम, ओके, के भन्न खोजेको होला त्यो? डिराइभ फ्रम भनेको एउटा जर्म लेयरबाट डिराइभ भन्न खोजेको। हजुरहरूले रेस्पोन्स गर्नुहोस् त, कुन जर्म लेयरबाट? इक्टो, मिजो र इन्डो मध्ये कुनबाट गर्छ त? हामीले उता पढेको थियौँ तिनवटै जर्म लेयरबाट डिराइभ भइरहेको थियो एपिथेलियल टिस्यु, डिफ्रेन्ट साइट्स, जस्तो हाम्रो स्किनमा, सिलोमिक एपिथेलियममा अनि क्यापिलरीमा, तिनवटै ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट लेयरबाट आइरहेको थियो। यता भनेको चाहिँ केबाट हुन्छ त? भेरी गुड, मेजोडमबाट हुन्छ है त। डिराइभ फ्रम मेजोडम है, डिराइभ फ्रम मेजोडमबाट डिराइभ हुन्छ। सो क्यारेक्टरिस्टिकको कुराहरू गर्दाखेरि के क्यारेक्टरिस्टिकहरू छ त? ब्लड सप्लाई प्रोमिनेन्ट छ। एपिथेलियल टिस्युमा के थियो? त्यसको आफ्नो ब्लड सप्लाई थिएन है, त्यसको आफ्नो ब्लड सप्लाई थिएन। त्यसले भने कसरी पाइरहेको थियो? यस कनेक्टिभ टिस्युको ब्लड भेसल्स थ्रु के भएर डिफ्युज भएर हाम्रो भित्रबाट बाहिरको लेयरमा डिफ्युज भइरहेको थियो, त्यसरी पाइरहेको थियो। यसको भनेको चाहिँ आफ्नै ब्लड सप्लाई छ। ओके, अनि त्यो पछि भनेको चाहिँ हाम्रो के छ? Intercellular space is present. Okay, उता भनेको इन्टरसेलुलर एब्सेन्ट थियो, यता भनेको चाहिँ हाम्रो इन्टरसेलुलर स्पेस भन्नाले सेल र सेलहरूको बिचमा स्पेसहरू प्रेजेन्ट हुन्छ। त्यो स्पेसमा चाहिँ के हुन्छ त? हाम्रो म्याट्रिक्स हुन्छ है, के भन्छौँ हामी? Matrix. So intercellular space is present, सेलहरू त्यस्तो टाइटली प्याक छैनन्, स्पेसहरू छ सेलहरूको बिचमा, र त्यो स्पेसमा के छ त? म्याट्रिक्स छ। म्याट्रिक्स भनेको केले बनेको हुन्छ त? डिफ्रेन्ट टिस्युमा डिफ्रेन्ट कम्पोनेन्टहरूले बनेको हुन्छ, त्यो हामी डिस्कस गर्छौँ। सो म्याट्रिक्स भनेको सोलिड पनि हुन सक्यो, सेमी सोलिड पनि हुन सक्यो, त्यस्तै गरी हाम्रो लिक्विड पनि हुन सक्यो। जस्तो लिक्विड केमा हुन सक्यो त? फ्लुइड कनेक्टिभ टिस्युमा, ब्लडमा हुन सक्यो, लिम्फमा हुन सक्यो। त्यस्तै गरी हाम्रो सोलिड केमा हुन सक्यो? केमा हुन सक्यो त? बोनमा हुन सक्यो, कार्टिलेजहरूमा हुन सक्यो। ओके, बेसमेन्ट मेम्ब्रेन पनि हुँदैन यता। ओके, सो हामीले क्लासिफिकेसन बुझौँ है त। क्लासिफिकेसन कसरी क्लासिफाई गर्ने कनेक्टिभ टिस्युलाई? फर्स्टली कनेक्टिभ टिस्यु प्रोपर है, के हुन्छ? Connective tissue proper, connective tissue proper. यसमा फर्दर के छ? लुज कनेक्टिभ टिस्यु, त्यस्तै गरी dense connective tissue. So loose connective टिस्युमा के के पर्छ त हाम्रो? Areolar connective tissue and adipose tissue है, एडिपोज टिस्यु। ओके, अनि त्यस्तै गरी डेन्स कनेक्टिभ टिस्युमा के के पर्यो त हाम्रो? डेन्स कनेक्टिभ टिस्युमा टेन्डन एन्ड लिगामेन्ट, टेन्डन र लिगामेन्ट पर्यो है। So connective tissue proper, loose and dense. लुजमा areolar र एडिपोज, डेन्समा भनेको टेन्डन र लिगामेन्ट। त्यस्तै गरी हाम्रो नेक्स्ट के छ त? स्केलेटल कनेक्टिभ टिस्यु छ। के छ? स्केलेटल कनेक्टिभ टिस्यु छ है। यसमा के के पर्यो त हाम्रो? एउटा बोन पर्यो, अर्को भनेको चाहिँ कार्टिलेज पर्यो है, बोन एन्ड कार्टिलेज भयो है। ओके, नेक्स्ट भनेको चाहिँ हाम्रो के छ त? फ्लुइड कनेक्टिभ टिस्यु छ। के छ? फ्लुइड कनेक्टिभ टिस्यु छ। फ्लुइड कनेक्टिभ टिस्युमा के के पर्यो त हाम्रो? एउटा पर्यो ब्लड, लिम्फ है, ब्लड र लिम्फ। कनेक्टिभ टिस्यु प्रोपर, त्यसमा भनेको loose connective tissue, dense connective tissue, further त्यसको टाइप्सहरू अनि त्यो पछि भनेको चाहिँ skeletal connective tissue, skeletal connective टिस्युमा bone र कार्टिलेज, त्यस्तै गरी फ्लुइड कनेक्टिभ टिस्यु, त्यसमा भनेको चाहिँ ब्लड र lymph। Okay, connective tissue proper त भन्यौँ है। यसमा भनेको दुई किसिमको भन्यौँ हामीले, के के? एउटा भनेको चाहिँ हामीले डेन्स भनेको थियौँ, ल सुरुमा चाहिँ हामीले लुजै भनेको थियौँ, ठिक छ, लुज भनेको थियौँ। अर्को भनेको चाहिँ हामीले के भनेको थियौँ? डेन्स है। सो किन लुज भन्यौँ र किन डेन्स भन्यौँ त है? किन लुज भन्यौँ एन्ड किन डेन्स भन्यौँ? ओके, यसको रिजन छ। यदि सेल्स बढी छ then हाम्रो फाइबर्स भनेपछि त्यो लुज हुन्छ। फाइबर्सहरूको काम के हुन्छ त? त्यसलाई एडहियर गर्ने है, एकदम त्यसलाई स्ट्रङ बनाउने, एकदम त्यसलाई के भन्छ डेन्स बनाउने काम गर्छ। केले? फाइबर्सले हो। लुज कनेक्टिभ टिस्युमा सेल्स बढी भइदिन्छन् then fibre, त्यही भएको कारणले त्यसलाई हामी के भन्छौँ त? लुज कनेक्टिभ टिस्यु भन्छौँ। र डेन्स के अरे डेन्स कब भन्छौँ? जब फाइबर्सहरू बढी हुन्छ है, हाम्रो फाइबर्सहरू बढी हुन्छ then sales है, सेल्स, तब के भयो त हाम्रो डेन्स कनेक्टिभ टिस्यु है। यो बुझियो? डेन्स कनेक्टिभ टिस्यु भन्ने बित्तिकै हाम्रो फाइबर्स बढी then sales, त्यसै गरी लुज भनेको चाहिँ सेल्सहरू बढी हुन्छ then fibres, ठिक छ नि। अब जाऊँ हामी लुज कनेक्टिभ टिस्युमा। Okay, loose connective tissue, loose connective टिस्युमा हामीले एरियोलर टिस्यु र एडिपोज टिस्यु भनेको थियौँ है। Areolar tissue and adipose tissue. Firstly हामीले एरियोलर टिस्यु पढ्छौँ। एरियोला, what is areola? किन एरियोलर भन्यो त? एरियोला भनेको के हो त है? यो एरियोला भनेको के होला त? एरियोला भनेको स्पेस हो। फर इक्जाम्पल हाम्रो यो के छ, मैले फाइबर्स बनाएँ, ऱ्यान्डमली बनाएँ अहिले त, अहिलेको लागि मैले यो बनाएँ, अनि यसमा मैले डिफ्रेन्ट किसिमको सेल्सहरू पनि बनाएँ, यो सेल्सहरू बनाएँ हो। यो डिफ्रेन्ट फाइबरहरूको बिचको ग्याप अथवा यो सेल र फाइबरहरू बिचको ग्यापलाई चाहिँ हामीले के भन्छौँ? एरियोला भन्छौँ है। के भन्छौँ? एरियोला। फाइबर फाइबरको बिचको डिस्टेन्स अथवा सेल र फाइबरको बिचको डिस्टेन्सलाई हामीले के भन्दो रहेछौँ त? एरियोला भन्दो रहेछौँ। सो यो एरियोला भनेको डिफ्रेन्ट म्याट्रिक्सको कम्पोनेन्ट्सहरूले प्याक भएको हुन्छ है, यहाँ यो म्याट्रिक्स योमा हुन्छ। सो मैले हजुरहरूलाई यो चाहिँ एरियोला भनेको के हो भनेर सिम्पली एक्सप्लेन गरेँ। अब हामीले मजाले एकचोटि यो फिगरमा हेरौँ है त के के रहेछ। फिगरमै सबै कन्सेप्ट छ, हजुरले फिगर बनाउन सिक्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ सर्ट आन्सर क्वेसनमा। एकदमै धेरैचोटि सोधिरहेको छ हाम्रो एरियोलर टिस्यु भनेको के हो भनेर। सुरुमा हामीले हेरौँ के के फाइबर्सहरू छ। एउटा हेर्नुहोस् त, कोलाजेन फाइबर्सहरू छ है, कोलेजेन फाइबर्सहरू छ। कोलेजेन फाइबर्स भनेको यो फाइबरहरू जुन देख्दै हुनुहुन्छ नि, यो फाइबर, यसलाई चाहिँ हामीले कोलेजेन फाइबर्स भन्छौँ। त्यस्तै गरी हाम्रो जुन नेक्स्ट छ, यसलाई त नेम गरेको छ, यसलाई नेम गरेको रहेनछ, म गरिदिन्छु है त। सो यो भनेको चाहिँ हाम्रो के हो त? इलास्टिक फाइबर है। यो भनेको चाहिँ कुन हो? इलास्टिक फाइबर हो। त्यस्तै गरी नेक्स्ट किसिमको फाइबर देखिरहेको छ जुन हामी यो पिङ्क टाइपको, यो भनेको के हो त? यो भनेको चाहिँ हाम्रो रेटिकुलर फाइबर हो है, रेटिकुलर फाइबर हो है। ओके, फाइबर थ्री किसिमको देख्यौँ हामीले, यो कोलेजन फाइबर, त्यस्तै गरी हाम्रो सेकेन्ड भनेको रेटिकुलर फाइबर अनि इलास्टिक फाइबर। यो बारे पनि म भन्छु, अहिले एक्सप्लेन गर्छु। त्यो पछि हामी सेल्समा जाऊँ। सेल्सहरू के के देख्यौँ त? म्याक्रोफेज देख्यौँ है। म्याक्रोफेज देख्यौँ, कस्तो सेप छ त? अमिबोइड सेप छ। हामीले जुलोजीमा पहिले त्यो फाइलमहरू पढ्दाखेरि अमिबा हुन्थ्यो, अमिबाको सेप के हुन्थ्यो त? ऱ्यान्डम सेप हुन्थ्यो त्यसको। त्यसलाई हामी त्यही भएको कारणले त्यसैको नामबाट के डिराइभ भयो त? अमिबोइड सेप भयो। सो म्याक्रोफेजको साइज कस्तो हुँदो रहेछ त? सेप कस्तो हुँदो रहेछ त? अमिबोइड सेप हुँदो रहेछ। त्यस्तै गरी अन्य सेलहरू हाम्रो के छ त? फाइब्रोब्लास्ट सेल छ है, important cell, largest cell of the यो एरियोलर टिस्यु भनेको चाहिँ हाम्रो फाइब्रोब्लास्ट हो। त्यस्तै गरी हाम्रो अरू सेल्सहरू पनि छ, मास्ट सेल भनेको भेरी भेरी इम्पोर्टेन्ट है। त्यस्तै गरी हाम्रो जुन यो छ नि यो सेल्स हो, यो सेल भनेको चाहिँ हाम्रो के हो? प्लाज्मा सेल हो है, प्लाज्मा सेल हो। हामीहरूले सबै यसलाई अहिले बुझ्छौँ सेलको काम के भनेर है। सो हामीले ब्रिफली बुझौँ, यो भनेको एरियोलर टिस्यु है। एरियोलर टिस्युमा हामीले सुरुमा के बुझ्यौँ त? फ्लुइड फिल्ड स्पेसलाई हामीले के भन्दो रहेछौँ? एरियोला भन्दो रहेछौँ है। के भन्दो रहेछौँ? एरियोला। फ्लुइड फिल्ड स्पेस होइन क्या। सो हाम्रो फाइबर र सेलहरू बिचको स्पेस अथवा हाम्रो फाइबर फाइबरको बिचको जुन स्पेस छ त्यसलाई हामीले के भन्छौँ? एरियोला भन्छौँ है, एरियोला। सो एरियोलामा भनेको डिफ्रेन्ट म्याट्रिक्सहरू छ, फाइबरहरू छ, के अरे सरी डिफ्रेन्ट म्याट्रिक्सहरू छ, ठिक छ, ओके। तर अब सेल्सहरू के के प्रेजेन्ट हुँदो रहेछ र फाइबर्सहरू के के प्रेजेन्ट हुँदो रहेछ त? फाइबर्सको कुरा गर्दाखेरि थ्री किसिमको फाइबरहरू छ, कोलेजन फाइबर छ, अनि त्यसपछि भनेको हाम्रो इलास्टिक फाइबर छ, अर्को भनेको चाहिँ रेटिकुलर फाइबर छ। त्यो पछि भनेको डिफ्रेन्ट टाइप्स अफ the सेल्सहरू छ। अब चाहिँ हामी सिम्पली सर्ट क्वेसन सोध्यो भने सुरुमा हामी फाइबर्सहरूको बारेमा बुझौँ है त। सर्टली फाइबर्सको बारेमा बुझ्दाखेरि सुरुमा के आयो? कोलेजन फाइबर आयो है। कोलेजन फाइबरलाई हामीले व्हाइट कोलेजन फाइबर पनि भन्छौँ है। कोलेजन फाइबर हेर्दाखेरि हजुरले के देख्दै हुनुहुन्छ? एकदम मोटो छ, प्यारलली छ, एकदम थिक भएको छ है। के छ त? एकदम मोटो छ, प्यारलली प्याक्ड भएको छ नि त है, प्याक्ड छ अनि एकदमै बन्डलमा छ रेदर देन सिङ्गल है। सो यहाँ बुझ्नुपर्ने पोइन्ट भनेको के छ? Arranged parallelly in bundle, parallelly in bundles है, बन्डल्समा, इन बन्डल्स, बन्डलमा एरेन्ज भएको छ।
त्यस्तै गरी हाम्रो अर्को पोइन्ट के छ भन्दाखेरि यो भनेको फ्लेक्सिबल छ तर इलास्टिक छैन, बट not elastic. यो भनेको के त? फ्लेक्सिबल भन्नाले यताउति रोटेट हुन सक्छ, मुभ गर्न सक्छ, बट तन्किन सक्दैन यो फाइबर भनेको। जस्तो इलास्टिक फाइबर तन्किन पनि सक्छ, फ्लेक्सिबल पनि छ। यो फाइबर भनेको हुँदैन त हाम्रो तन्किन सक्दैन, फ्लेक्सिबल छ बट तन्किन चाहिँ सक्दैन है। ओके, फर्स्ट फाइबर भनेको चाहिँ कोलेजन फाइबर। कोलेजन फाइबर भनेको प्यारलली हाम्रो के छ, बन्डलमा एरेन्ज भएको छ। यो भनेको फ्लेक्सिबल छ तर इलास्टिक छैन है। ओके, त्यो पछि भनेको पोइन्ट हाम्रो के छ त? टेन्साइल स्ट्रेन्थ दिन्छ। यसले भनेको एकदम स्ट्रेन्थ दिने काम गर्छ। काम के त? टेन्साइल स्ट्रेन्थ है। के रे? टेन्साइल स्ट्रेन्थ दिन्छ यसले। सो टेन्साइल स्ट्रेन्थ यसले प्रोभाइड गर्छ। ओके, बुझिरहेको छ। फर्स्ट फाइबर भनेको हाम्रो के छ? Collagen fibre. Collagen fibre भनेको यो फाइबर्स भयो, एकदमै थिक छ, अनि पछि यसले टेन्साइल स्ट्रेन्थ प्रोभाइड गरिरहेको छ। सेकेन्ड फाइबरमा जाऊँ हामी इलास्टिक फाइबर है। इलास्टिक फाइबरको कुराहरू गर्दाखेरि हाम्रो के छ त? इलास्टिक फाइबर भनेको यो ओरेन्ज टाइपको फाइबरहरू जुन छ नि, हो यो भनेको के छ? इलास्टिक छ, एकदमै के छ? इलास्टिक एन्ड फ्लेक्सिबल दुवै छ। ओके, यसको बारेमा यति जान्ने इलास्टिक फाइबर। त्यो पछि भनेको रेटिकुलर फाइबर छ। रेटिकुलर फाइबरलाई हेर्नुहोस् त मजाले कस्तो छ यो, पुरै एकदम ब्रान्च छ, सिङ्गल छ, ब्रान्च छ, यस्तो छ कि छैन? हेर्नुहोस् त, पिङ्क टाइपको फाइबर भनेको एकदमै ब्रान्च टाइपको फाइबरहरू छ है। यो भनेको सबभन्दा विकेस्ट फाइबर हो। यो रेटिकुलर फाइबर भनेको चाहिँ हाम्रो के हो? सबभन्दा विकेस्ट टाइपको फाइबर हो है, रेटिकुलर फाइबर। सो यता चाहिँ हामीले फाइबर्सको बारेमा पढ्यौँ है, फाइबर्सको बारेमा पढ्यौँ। तीन किसिमको fibre, collagen fibre, elastic fibre and reticular fibre. Among them strongest भनेको चाहिँ कोलेजिन हुन्छ, त्यसले भनेको टेन्साइल स्ट्रेन्थ प्रोभाइड गर्छ। त्यस्तै गरी हाम्रो रेटिकुलर फाइबर जुन हुन्छ एकदमै ब्रान्च्ड हुन्छ। रेटिकुलम भनेको के हो त? नेटवर्क हो। ओके, अनि त्यसपछि अब हामी केमा जान्छौँ त? सेल्सहरूमा जान्छौँ। सेल्सहरू के के छ यता नेक्स्ट स्लाइडमा डिस्कस गरौँ है त। ओके, फर्स्ट सेल भनेको चाहिँ हाम्रो के छ? फाइब्रोब्लास्ट छ। के छ? फाइब्रोब्लास्ट छ। सो नाम नै के छ त? फाइब्रोब्लास्ट। सबभन्दा लार्जेस्ट सेल, सबभन्दा largest cell of the areolar tissue, सबभन्दा largest cell of the areolar tissue भनेको हाम्रो के हो त? फाइब्रोब्लास्ट हो। यसको काम के त? कोलाजेन सिन्थेसिस गर्ने काम हुन्छ है फाइब्रोब्लास्टको। ओके, यो कुराहरू हजुर लेख्नुहोस्, अलिकति हामी छिटो गर्नुपर्ने हुन्छ, नत्र भोलि हामी भ्याउँदैनौँ है। मैले भने हजुरहरू लेख्नुहोस् ल। फाइब्रोब्लास्ट भनेको चाहिँ कोलेजन फाइबर प्रड्युस गर्छ, सबभन्दा लार्जेस्ट सेल हो। सेकेन्ड सेल भनेको इम्पोर्टेन्ट सेल के छ हाम्रो यता? Mast cell. Okay, यो भनेको चाहिँ इम्पोर्टेन्ट सेल हो, मास्ट सेल। मास्ट सेल भनेको चाहिँ हाम्रो ल यो सेल छ है, यसको भनेको चाहिँ किडनी सेप न्युक्लियस हुन्छ, किडनी सेप न्युक्लियस हुन्छ मास्ट सेलको। यसले तीनवटा केमिकल सबस्टान्सेसहरू प्रड्युस गर्छ जुन धेरै धेरै इम्पोर्टेन्टहरू छ। के के छ त? हेपारिन, हेपारिन, अनि त्यो पछि भनेको हिस्टामिन, अनि त्यो पछि भनेको चाहिँ हाम्रो सिरोटोनिन है। सिरोटोनिन एमसिक्यू पोइन्टमा धेरैचोटि सोधेको क्वेसन हो यो, सबैको फङ्सन के छ भनेर। हेपारिन भनेको के हो त? एन्टिकोएगुलेन्ट हो। के हो? एन्टिकोएगुलेन्ट है। एन्टिकोएगुलेन्ट भनेको के बुझ्नुहुन्छ त हजुरहरूले? ब्लडलाई कोएगुलेट हुन नदिने। हाम्रो ब्लड भेसलमा ब्लड कसरी फ्लो भइरहेको छ त? लिक्विडको फर्ममा छ। अभियसली जहिले लिक्विडको फर्ममा हुन्छ, त्यो सोलिडको फर्ममा त फ्लो हुँदैन नि त। हो, त्यो लिक्विडको फर्ममा फ्लो गराउनको लागि एन्टिकोएगुलेन्ट्सहरूको रोल छ। Heparin is important natural anticoagulant है। ओके, सेकेन्ड भनेको चाहिँ हिस्टामिन। हिस्टामिन छ। हिस्टामिनले के गराउँछ त? भेजोडाइलेसन गराउँछ है। के गराउँछ? भेजोडाइलेसन गराउँछ। भन्नु मतलब ब्लड भेसल्सलाई डाइलेट गराउँछ, ब्लड भेसल्सलाई डाइलेट गराउँछ। त्यस्तै गरी सिरोटोनिन भनेको के हो त? भेजोकन्स्ट्रिक्टर हो। के हो? भेजोकन्स्ट्रिक्टर। यसले चाहिँ के गराइदिन्छ त? ब्लड भेसललाई श्रिङ्क गराइदिन्छ। सो यसको डिफ्रेन्ट मेकानिजम्सहरू हुन्छ। किन गराउँछ त ब्लड श्रिङ्क? कति बेला हाम्रो ब्लड प्रेसर लो भएको हुन्छ, त्यो कन्डिसनमा हामीले हाम्रो ब्लड भेसल्सलाई थिचेर हाम्रो ब्लड प्रेसर बढाउन पर्ने हुन्छ है। डिफ्रेन्ट कन्डिसनहरू हुन्छ। हजुरहरूले अहिले के बुझ्नु भन्दाखेरि के के यसको फङ्सन छ? हेपारिनको काम एन्टिकोएगुलेन्ट है, एन्टिकोएगुलेन्ट। त्यस्तै गरी हिस्टामिन भनेको चाहिँ भेजोडाइलेसन, त्यस्तै गरी सिरोटोनिन भनेको चाहिँ भेजोकन्स्ट्रिक्टर। हामीले अब एडिपोज टिस्यु पढ्छौँ, त्यो पछि चाहिँ हामीले नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ है। एरियोलर टिस्यु पढ्यौँ, एरियोलर टिस्युको लोकेसन कता हो त त्यो पनि बुझौँ है। सो एरियोलर टिस्यु हामीले अन्य सेलहरू के के हुँदो रहेछ त? एउटा भनेको चाहिँ हाम्रो फाइब्रोब्लास्ट हुँदो रहेछ, अर्को भनेको चाहिँ हाम्रो मास्ट सेलसम्म पढ्यौँ, थर्ड सेल र फोर्थ सेल के के? माइक्रोफेज बाँकी छ अझै, माइक्रोफेज पढ्ने, अनि त्यो पछि भनेको चाहिँ हाम्रो यो के अरे प्लाज्मा सेल है, plasma cell. Okay, so macrophage. So macrophage भनेको के हो त? म हजुरलाई एउटा राम्रो कन्सेप्ट दिन्छु है। हामीहरूले डब्लुबिसी भनेर पढ्छौँ, white blood cells. White blood सेलमा पनि हाम्रो ग्रेनुलोसाइट, एग्रेनुलोसाइटहरू हुन्छ। ग्रेनुलोसाइटमा एनइबी भनेर तीनवटा छ, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। त्यसै गरी एग्रेनुलोसाइटमा के छ हाम्रो? लिम्फोसाइट र मोनोसाइट। ओके, यो मोनोसाइट जुन छ नि, जति बेलासम्म ब्लडमा फ्लो गरिरहेको हुन्छ तबसम्म हामीले यसलाई मोनोसाइट भन्छौँ। जबसम्म यो मोनोसाइट ब्लडमा हुन्छ त्यसको नाम मोनोसाइट नै हो। तर जब यसले कुनै टिस्युमा इन्टर गर्छ है, जब यसले कुनै टिस्युमा इन्टर गर्छ तब हामीले यसलाई के भन्छौँ त?
म्याक्रोफेज भन्छौँ है। कुनै पनि टिस्यु, फर इक्जाम्पल ब्रेनमा गयो, किडनीमा गयो, लङ्समा गयो, डिफ्रेन्ट एरियामा गयो, तब यसको नाम के हुन्छ त? म्याक्रोफेज हुन्छ। के हुन्छ? म्याक्रोफेज। र डिफ्रेन्ट टिस्युमा गयो, अब त्यो टिस्यु अनुसार यसको नाम पनि चेन्ज हुन्छ। अब अहिले कनेक्टिभ टिस्युमा आइरहेको छ, मोनोसाइट ब्लडबाट हाम्रो कुनमा आयो त? एरियोलर टिस्युमा आयो। सो अब कुनै पनि टिस्युमा जाँदाखेरि नै हामीले म्याक्रोफेज त भन्यौँ, तर यता आइसक्यो कुनमा? कनेक्टिभ टिस्युमा आइसक्यो भनेपछि हाम्रो यसको नाम के बन्यो त? चेन्ज भएर हिस्टियोसाइट्स भन्छौँ हामी यसलाई। के भन्छौँ? हिस्टियोसाइट्स भन्छौँ। बाँकी अरू जस्तो के छ, ब्रेनमा गयो भने चाहिँ हामीले के भन्छौँ? माइक्रोग्लायल सेल्स भन्छौँ। त्यस्तै गरी किडनीमा गयो भने मेसेन्जियल सेल्स भन्छौँ, लङ्समा गयो भने डस्ट सेल्स भन्छौँ, योहरू स्किनमा छ भने चाहिँ ल्याङ्गरहेन्स सेल्स भन्छौँ। सो डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट नाम छ, तर एक्चुअली यो के हो त? म्याक्रोफेज इन टिस्यु हो, which is actually monocyte ब्लडमा हुँदासम्म। ओके, यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट थियो। ओके, सो हाम्रो एरियोलर टिस्यु हामीले पढ्दै गर्दाखेरि फाइनल सेल हाम्रो के छ त? प्लाज्मा सेल छ। के छ? प्लाज्मा सेल छ। ओके, प्लाज्मा सेल छ। प्लाज्मा सेल भनेको के त हो? त्यही एग्रेनुलोसाइटमा जुन लिम्फोसाइट र मोनोसाइट थियो नि, अब लिम्फोसाइटको पालो, लिम्फोसाइटको पालो। अब हजुरलाई यो कन्फ्युजन छ, टाइप्स अफ डब्लुबिसी कन्फ्युजन छ भने ठिक छ, भोलि हामी यही पढ्नेवाला छौँ, भोलि पनि आउनु होला, मजाले हामी रिभाइज गर्नेछौँ। अहिले चाहिँ हामीले के पढ्दैछौँ भन्दाखेरि प्लाज्मा सेल भनेको के हो त? त्यो लिम्फोसाइट जुन छ नि, एग्रेनुलोसाइटको लिम्फोसाइट र मोनोसाइट मध्येको मोनोसाइटको उता हामीले पढ्यौँ। अब भनेको चाहिँ लिम्फोसाइट। ओके, लिम्फोसाइटको पनि दुईवटा टाइप हुन्छ, B lymphocyte and T lymphocyte. यो प्लाज्मा सेल भनेको के होइन, यो भनेको चाहिँ मोडिफाइड बी लिम्फोसाइट हो है। के हो त? Modified B lymphocyte. यसको काम के हो त? Antibody production. हाम्रो ब्लडमा जुन एन्टिबडीहरू छ, जुनले इम्युनो प्रोटेक्सन दिइरहेको छ, त्यो कसले प्रड्युस गर्छ त? एन्टिबडी प्रोटेक्सनको काम कसको रहेछ त? हाम्रो प्लाज्मा सेल्सको। ल, अनि हाम्रो फाइनली हामीले फाइबर्स पनि पढ्यौँ, हामीले सेल्सहरू पढ्यौँ। हजुरले आफ्नो सर्ट क्वेसनमा आयो भने के गर्ने त? त्यो फिगर बनाउने अथवा आफ्नो बुकमा दिएको फिगर बनाउने, कन्सेप्ट चाहिँ बुझ्ने। सबै सेलहरू यही हुन्छ, तीन किसिमको फाइबर हुन्छ, कसरी एरेन्ज भएको छ मैले भनिसकेँ। त्यसपछि सेल्सहरू हेर्ने, सेल्सहरू भनेको इम्पोर्टेन्ट सेल्सहरू हेर्नुहोस् है त। सुरुमा भनेको फाइब्रोब्लास्ट भने मैले, फाइबर्सहरू बनाउने काम सबभन्दा large cell in areolar tissue is fibroblast. Second one is macrophage. Macrophage mainly अब हामीले एमिबोइड सेपको छ यता, यसको स्पेसल नाम हामीले के भन्यौँ त यता? हिस्टियोसाइट भन्यौँ है। थर्ड भनेको हाम्रो मास्ट सेल छ, मास्ट सेल तीनवटा केमिकल प्रड्युस गरिरहेको छ, यो पनि पढिसक्यौँ, हेपारिन, हिस्टामाइन एन्ड सिरोटोनिन, तीनवटैको फङ्सन हजुरले याद गर्नु पर्यो। अनि त्यो पछि भनेको चाहिँ प्लाज्मा सेल, प्लाज्मा सेल नछुटाउने, के गर्छ? एन्टिबडी प्रोडक्सन गर्छ। मेन सेल्स भनेको यो छ। अब बाँकी सेल्सहरू हजुरले देख्न सक्नुहुन्छ यता के छ त? यो हेडफोन टाइपको न्युक्लियस भएको सेल भनेको के हुनु पर्यो त? इओसिनोफिल हुनु पर्यो। त्यस्तै गरी यो मल्टी लोबुलेटेड न्युक्लियस भएको सेल के हुनु पर्यो त? न्युट्रोफिल हुनु पर्यो। इजी। ओके, सो कता प्रेजेन्ट हुन्छ त? कता प्रेजेन्ट हुन्छ हाम्रो यो एरियोलर टिस्यु? कता प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ बिनिथ the skin, स्किनको तलको लेयरमा चाहिँ हाम्रो एरियोलर टिस्यु प्रेजेन्ट भएको हुन्छ। यस, मैले सुरुमा के भनेको थिएँ? कनेक्टिभ टिस्यु भन्ने बित्तिकै कनेक्ट गर्ने काम गर्छ। के केलाई कनेक्ट गर्यो त? हाम्रो स्किनलाई अन्डरलाइङ मसलसँग कनेक्ट गर्यो। त्यही भएको कारण हामीले के पनि भन्छौँ त? यसलाई बाइन्डिङ टिस्यु पनि भन्छौँ है। एरियोलर टिस्युलाई हामीले बाइन्डिङ टिस्यु पनि भन्छौँ। ओके, अब हामीले चाहिँ आज एडिपोज टिस्यु गर्छौँ, अनि त्यो पछि चाहिँ आजको लागि हामीले छोड्छौँ। अनि पछि हामीले यो आज डिफ्रेन्स बिट्विन गर्दैनौँ, भोलि नै डिफ्रेन्स बिट्विन गरौँला, किन भन्दाखेरि आजको पनि भोलि रिभिजन हुन्छ है। एडिपोज टिस्यु, एक्चुअली एडिपोज टिस्युलाई हामीले मोडिफाइड एरियोलर टिस्यु नै भन्ने गर्छौँ। जुन हामीले एरियोलर टिस्यु पढ्यौँ त्यसैको मोडिफाइड फर्म भनेको के हो त? एडिपोज टिस्यु हो। अनि यहाँ हामीले जान्नुपर्ने कुरो के छ भन्दाखेरि cells more predominant than fiber, cell more predominant than fibers. तर नहुने भन्ने होइन, अलिअलि हुन्छ, तर सेल्स भनेको बढी प्रिडोमिनेन्ट हुन्छ, त्यहाँ भएको सेलहरू यता पनि हुन्छन्, तर मेन सेल्स यहाँ बुझ्न पर्ने भनेको के हो त? फ्याट सेल्स, फ्याट सेल्स र त्यसैको नाम के हो त हाम्रो? एडिपोसाइट। के अरे? एडिपोसाइट, ठिक छ, एडिपोसाइट। अब फिगरमा हेरौँ सबैले। फिगरमा के छ हाम्रो? कनेक्टिभ टिस्यु फाइबरहरू पनि छ। ओके, फाइबरहरू हुन्छ अलिअलि। अनि अर्को भनेको चाहिँ हामीले के देखिरहेको छौँ? फ्याट सेल्स। फ्याट सेल्स भनेकै एडिपोसाइट हो है। अनि बाँकी के छ हाम्रो? यस, अभियसली ब्लड भेसल्स हुन्छन्, कनेक्टिभ टिस्यु हो, फ्याट ग्लोब्युल्स। ओके, यो म एक्सप्लेन गर्छु, कनेक्टिभ टिस्यु सेल्स। अब चाहिँ हामीले यो सबै त हामीले के देख्यौँ? एडिपोज टिस्युको एरेन्जमेन्ट देख्यौँ। त्योमा पनि एउटा सेल्सलाई जो मेजर सेल हो त्यो एडिपोसाइट जुन हो त्यसलाई हामीले यता फोकस गरेको छौँ। यता हेर्नुहोस् त, यो एउटा सेल हो, यो पुरै एउटा सेल हो है, यो सेल हो। यसमा चाहिँ के देख्नुहुन्छ हजुरले? फ्याट स्टोरेज एरिया, जसलाई हामी के भन्छौँ त? फ्याट ग्लोब्युल पनि भन्छौँ है। के भन्छौँ? फ्याट ग्लोब्युल भन्छौँ। त्यस्तै गरी हाम्रो के छ, यो अभियसली सेल भइसकेपछि एनिमल सेलमा प्लाज्मा मेम्ब्रेन अभियसली हुन्छ, सेल वाल हुँदैन। अनि त्यस्तै गरी हाम्रो न्युक्लियस छ, तर न्युक्लियस कता छ त? पेरिफेरीमा छ। हेर्नुहोस् है, important point, nucleus at periphery. यो सेल छ, यो सेलमा भनेको चाहिँ हाम्रो यता पुरै एरिया भनेको चाहिँ फ्याट ग्लोब्युलले कभर गरेको छ। अनि हाम्रो एउटा न्युक्लियस भनेको चाहिँ है एउटा पेरिफेरीमा लोकेट भएको छ, पेरिफेरीमा लोकेट भएको छ हाम्रो सेल है। सो यो सेल भनेको के हो त? एडिपोसाइट सेल हो। Nucleus at periphery, fat globule is present in the center. यो साइटोप्लाज्म भयो, यो भनेको चाहिँ हजुरको के भयो त? सेल मेम्ब्रेन भयो। अब यो सेपलाई हामीले के भन्छौँ त? हामीले प्लाज्मोडियममा पनि पढेको थियौँ, यदि nucleus is pushed at the periphery by the contents of cytoplasm then it is known as signet ring appearance, signet ring appearance है। त्यस्तै गरी हाम्रो के भयो त? यो सिग्नेट सेल भन्दा पनि हुन्छ है, तर एडिपोसाइट भन्ने मेनली सिग्नेट सेल भनेपछि नझुक्किने, यो भनेको चाहिँ हाम्रो एडिपोसाइटलाई नै भन्न खोजेको हो। अनि अर्को इम्पोर्टेन्ट कन्सेप्ट के छ भन्दाखेरि मैले यता यो फिगरमा एउटा मात्रै फ्याट ग्लोब्युल देखाएँ हजुरहरूलाई होइन, एउटा मात्रै फ्याट ग्लोब्युल देखाएँ, तर what if एउटै सेलमा मल्टिपल फ्याट ग्लोब्युल्सहरू प्रेजेन्ट छ भने के भन्ने त्यसलाई? ल एउटा सेल यो छ है, अर्को सेल भनेको चाहिँ हाम्रो यो छ। ओके, न्युक्लियस भनेको चाहिँ पेरिफेरीमा बनाइदिउँ यो न्युक्लियस, अनि त्यस्तै गरी यता पनि पेरिफेरीमा न्युक्लियस भयो। अब हाम्रो फ्याट ग्लोब्युल्स ल यहाँ ठिक छ, एउटा ठुलो फ्याट ग्लोब्युल छ, यहाँ भनेको मल्टिपल फ्याट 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 फ्याटहरू छ है। सो यो र यसमा के फरक छ त? यसलाई हामीले के भन्छौँ? व्हाइट एडिपोसाइट भन्छौँ। के भन्छौँ? व्हाइट एडिपोसाइट भन्छौँ है, यसलाई व्हाइट एडिपोसाइट भन्छौँ। त्यस्तै गरी यसलाई हामी के भन्छौँ त? ब्राउन एडिपोसाइट भन्छौँ। सो किन दिएको होला त यो नाम? बुझ्नुपर्ने कुरा छ है यो। ओके, यस, हिस्टामिन एलर्जीको लागि पनि हुन्छ, इन्फ्लेमेटरी रिएक्सनमा पनि इन्भल्भ हुन्छ, अभियसली हुन्छ। व्हाइट एडिपोसाइट र ब्राउन एडिपोसाइट है त। व्हाइट एडिपोसाइट भनेको हामी एडल्टमा अहिले जुन फ्याट सेल्सहरू छ त्यसलाई हामी एडिपोसाइट्स, व्हाइट एडिपोसाइट भन्छौँ। र यो ब्राउन एडिपोसाइटमा मल्टिपल जो फ्याट ग्लोबुलहरू छ नि, हो यो भनेको चाहिँ स्पेसल कन्डिसन्समा चाहिन्छ। कस्तो कस्तोमा? हाइबरनेटिङ एनिमल्सहरूमा, फ्रगमा भयो, स्नेकमा भयो, त्यस्तै गरी हाम्रो बेबीहरूमा, भर्खर भर्खर जन्मेको बच्चाहरूमा पनि हाम्रो ब्राउन एडिपोसाइट्सहरू पाउन सक्छौँ। किन त? किन? ओके, हामीलाई थाहा छ फ्याट भनेको चाहिँ के हो त? स्टोरेज फर्म अफ एनर्जी हो होइन? के हो? स्टोरेज फर्म अफ एनर्जी हो। सो नर्मल कन्डिसनमा हाम्रो एउटा फ्याट छ, यो फ्याट ग्लोब्युल छ। अब इन केस यदि हाम्रो कार्बोहाइड्रेट इन the blood भ्याइयो भने के हुन्छ त? हाम्रो फ्याट युटिलाइजेसन हुन्छ। हो, त्यसको लागि चाहिँ हाम्रो एउटा सिम्पली यसको अक्सिडेसन हुन्छ, यो फ्याटको अक्सिडेसन भएर एनर्जीमा कन्भर्ट हुन्छ, अलिकति एनर्जी रिलिज भयो। त्यस्तै गरी अब मल्टिपल फ्याट ग्लोब्युलहरू छ भनेपछि यिनीहरूको अक्सिडेसन भयो भने के हुन्छ त? Huge amount of the energy release हुन्छ। त्यसले गर्दाखेरि त्यो अर्गानिजमहरूलाई लङ टाइमसम्म सस्टेन गर्न सजिलो बनायो, हो कि होइन? हो नि। त्यही भएको कारणले हाम्रो यो हाइबरनेटिङ एनिमल भनेको चाहिँ सर्टेन टाइम भनेको एकदमै सुतेको सुतै गर्ने, आफ्नो डेली एक्टिभिटिजहरू नगरिकन खाना यताउति सबै छोडेर एउटा स्लिप मोडमा जानुलाई नै हामी हाइबरनेसन भन्छौँ है, हाइबरनेसन भन्छौँ। र त्यो हाइबरनेटिङ एनिमल्स र हाम्रो बच्चाहरूमा पनि हाम्रो के हुन्छ त? यो हाम्रो ब्राउन एडिपोसाइट हुन्छ। बुझ्नुभयो नि व्हाइट र ब्राउनको डिफरेन्स? ओके, यो चाहिँ बुझ्नुपर्ने कन्सेप्ट थियो। यता फ्याट ग्लोब्युल्स एउटा मात्रै भयो भने large fat globule, only one large fat globule छ भनेपछि त्यसलाई व्हाइट एडिपोसाइट भन्ने होइन। मल्टिपल फ्याट ग्लोब्युल्सहरू छ, स्मल इन साइज छ भने त्यसलाई हामीले ब्राउन एडिपोसाइट भन्छौँ। ठिक छ? ओके, यो हामीले पढिसक्यौँ। एडिपोज भन्ने बित्तिकै फ्याट भन्ने बुझ्छौँ हामीले है। एडिपोज भन्ने बित्तिकै के बुझ्छौँ त? फ्याट भन्ने बुझ्छौँ। ओके, अब फङ्सन्स के छ र कता कता प्रेजेन्ट हुन्छ त? हेर्नुहोस् त, एडिपोज टिस्यु भन्ने बित्तिकै फ्याटको डिपोजिसन टाइपको बुझ्नुहोस्। कता कता प्रेजेन्ट हुन पर्यो त? कता कता प्रेजेन्ट हुनु पर्यो? अप्सन 1 भन्नाले कहाँ कहाँ मैले भन्न खोजेको पोइन्ट नम्बर 1 है। एउटा भनेको चाहिँ बिनिथ the skin, स्किनको तल नै एरियोलर टिस्यु सँगसँगै अलिकति तल के हुनु पर्यो त? एडिपोज टिस्यु हुनु पर्यो। किन भन्दाखेरि इन्सुलेसन, हाम्रो बडीको इन्टरनल टेम्परेचर जो होमियोस्टेसिस मेन्टेन भएको छ नि, same type of the temperature maintain भएको छ, बाहिरको कोल्ड टेम्परेचर जो छ त्योबाट इन्सुलेट गर्नको लागि है, त्योबाट इन्सुलेट गर्नको लागि के चाहियो त? फ्याटको एउटा लेयर चाहियो। त्यही भएको कारणले बिनिथ the skin एउटा लोकेसन। अर्को लोकेसन भनेको चाहिँ कहाँ त? अर्को लोकेसन भनेको चाहिँ हाम्रो around the vitals organ. Vital भनेको इम्पोर्टेन्ट अर्ग्यानहरूको वरपर प्रोटेक्सनको लागि, फर इक्जाम्पल किडनीको वरपर किडनीलाई प्रोटेक्सन दिनको लागि एडिपोज टिस्युहरू हुन्छ, यो एडिपोसाइट्सहरू कलेक्सन हुन्छ। त्यस्तै गरी हाम्रो आइबलको वरपर पनि के हुन्छ त? एडिपोसाइट्सहरूको collection, that is adipose tissue हुन्छ। लोकेसनहरू भन्नुपर्दाखेरि कहाँ कहाँ हुन्छ त? हाम्रो बिनिथ the skin एउटा, बिनिथ the skin एउटा, अर्को भनेको चाहिँ around vital organs, around vital organs है, एराउन्ड भाइटल अर्ग्यान्सको वरपर फर इक्जाम्पल के के भयो त? किडनीको वरपर हुन पाइयो, अनि त्यस्तै गरी हाम्रो आइबलको वरपर हुन पाइयो है, यस्तो यस्तो भयो। एकदमै कन्सेप्चुअल छ क्या, कन्सेप्ट लगाएर मिलाउने। अब सर्ट आन्सर क्वेसन के लेख्नु पर्छ हजुरहरूले? फिगर बनाउने, यो सबै अलिअलि एक्सप्लेन गर्ने। मेन भनेको चाहिँ एडिपोसाइट्समा फोकस गर्ने, एडिपोसाइटको सेल बनाउने, अनि पछि difference between white and brown adipocytes यसरी भनिदिने टक्क लगाएर, होइन? सो कता कता लोकेसन हुन्छ, beneath the skin and around the vital organs भन्ने है। सो फङ्सन भनेको के भयो त? एउटा भनेको इन्सुलेट गर्यो है, बाहिरको टेम्परेचर भित्र त्यो फरक पार्न दिएन, इन्सुलेट गर्यो, प्रोटेक्सन दियो। अन्य डिफ्रेन्ट किसिमको सेल्सहरूको आफ्नो आफ्नै फङ्सन हुन्छ। त्यस्तै गरी जुन जुन म्याक्रोफेजहरू छ, फाइबर्सहरू छ, आफ्नो आफ्नै फङ्सन हुन्छ। मैले हजुरहरूलाई एरियोलर टिस्युको त्यस्तो फङ्सन एक्सप्लेन गरेँ, तर पोइन्ट पोइन्ट वाइज भनेको त सेलहरूको एक्सप्लेन गरेँ नि त। हजुरहरूलाई अब इन केस क्वेसन सोध्यो फङ्सन अफ एरियोलर टिस्यु लेख्नुहोस्, हजुरले के गर्ने हो त? के गरिरहेको छ? एउटा भनेको चाहिँ कभर गरिरहेको छ, होइन? के गरेर एडर गरिरहेको छ, होइन? सो स्किन र मसललाई एडर गरिरहेको छ, एडरेसन फङ्सन भयो। त्यस्तै गरी जो जो सेलहरू लेखेको थियौँ हामीले, त्यही सेलको फङ्सन एक्सप्लेन गरिदिने। जस्तो लिम्फोसाइटलाई समाउनु, हजुर प्लाज्मा सेललाई समाउनु, प्लाज्माको काम के थियो त? इम्युनो फङ्सन थियो। मास्ट सेललाई समाउनु तिनवटा फङ्सन भन्न सक्नुहुन्छ, हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिनको। त्यस्तै गरी म्याक्रोफेजको भन्नु, म्याक्रोफेजको काम के हो त? म्याक्रोफेजको काम भनेको इन्गल्फ गर्ने हो नि त, फोरेन बडिजहरूलाई, ब्याक्टेरिया, भाइरसहरूलाई इन्गल्फ गर्ने, त्यसलाई मारिदिने फोरेन बडिजहरूलाई, त्यो काम कसको हो त? म्याक्रोफेजको हो। सो यसरी नै हजुरहरूले लेख्न सक्नुहुन्छ। ओके, एडिपोज पनि भइयो, ठिक छ नि त। हामीले डिफ्रेन्स पनि सर एकदम एकचोटि के के छ त एरियोलर र एडिपोजको टाइप्स अफ टिस्युको कुराहरू गर्दाखेरि हाम्रो के छ त? यो लुज कनेक्टिभ टिस्यु, ठिक छ, यो पनि लुज नै हो, लुजकै टाइप हो नि त दुवै। लुज कब भन्ने? जब बडी सेलहरू छ रेदर देन फाइबर। डेन्स कब भन्ने? जब फाइबर्स बढी हुन्छ then sales. अब यो त दुवै कसको टाइप हो? लुजको टाइप हो। सो मैले के भनेको थिएँ हजुरहरूलाई? स्पेसलाइज कनेक्टिभ टिस्यु भन्नु मतलब एडिपोज टिस्यु भनेको मोडिफाइड एरियोलर टिस्यु नै हो, त्यही भएको कारणले यसलाई स्पेसलाइज भनेको है त। सो मेन सेल्स के के देख्यौँ त हामीले यसमा? फाइब्रोब्लास्ट, म्याक्रोफेज, मास्ट सेल देख्यौँ। त्यस्तै गरी यता कस्तो छ त हाम्रो फ्याट सेल्स, मैले एक्सप्लेन गरिसकेँ हजुरहरूलाई। त्यस्तै गरी स्ट्रक्चरको कुरा गर्दाखेरि cells and fibers loosely arrange in a semi fluid matrix. Okay, त्यस्तै गरी हाम्रो cells with the large fat droplets, nucleus puts at the side, हामीले एक्सप्लेन गरेकै कुराहरू छ है यहाँ। त्यस्तो गरी फङ्सन के के छ त? Binds the skin with the muscles, okay, and fills the spaces between organs, यो पनि भयो है त। सेल डिफ्रेन्ट अर्गन्सहरू बिचको स्पेसलाई पनि कसले फिल गर्यो त? एरियोलर टिस्युले नै फिल गर्यो। एडिपोज टिस्यु काम फ्याटलाई स्टोर गर्ने, इन्सुलेसन प्रोभाइड गर्ने र प्रोटेक्सन गर्ने भाइटल्स अर्गन्सको वरपर लोकेट भएर। सो लोकेन्स कता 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 लोकेट भयो त? Between skin and muscle, around blood vessels, nerves. त्यस्तै गरी यता हाम्रो के भयो? Under the skin, around organs such as kidney and heart. यो भनेको चाहिँ अब हजुरको इक्जाममा सोधिहाल्यो भने यस्तै टक्क पोइन्ट बनाएर डिफ्रेन्स बिट्विन कहिले पनि टेबुलेटेड फर्ममा लेख्ने है। चार मार्क्सको एसक्यू आउँछ भने म्याक्सिमम् कम्तीमा चारवटा लेख्ने लेख्ने, बढी आउँछ भनेपछि 3-4 पोइन्ट एक्स्ट्रा लेखेर आउने है। सो ठिक छ, आज भनेको चाहिँ हामीले यति नै भ्यायौँ। भोलि भनेको चाहिँ हामीले एनिमल टिस्यु चाहिँ भ्याउनेछौँ है। भोलि भनेको हामी एनिमल टिस्यु भ्याउनेछौँ। भोलि भनेको हामी डेन्स कनेक्टिभ टिस्युबाट आफ्नो क्लास स्टार्ट।